दर्शकवृन्द नमस्कार, कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा हामी खास गरी पछिल्ला विकसित घटनाक्रमका बारेमा हामीले चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा भने मूलत हामी आफ्नै बारेमा पनि चर्चा गर्दैछौँ र त्यो सँगसँगै पछिल्लो समयमा रेडियो सञ्चार माध्यमको जसरी विकसित भएको छ नेपालमा, पछिल्लो समयमा एफएम रेडियोको निजी क्षेत्रबाट जसरी विकसित भएको छ, यो यात्रामा चाहिँ यसले प्राप्त गरेका उपलब्धिहरूका बारेमा हामी चर्चा गर्छौँ। समग्रतामा चाहिँ सन्दर्भ रहेको छ खास गरी क्यापिटल एफएम, जसको यात्रा आजदेखि चाहिँ 20 वर्षको यात्रा प्रारम्भ भएको छ। यो 19 वर्षको यात्रा पुरा भएर हामी 20औं वर्षमा प्रवेश गरेका छौँ। क्यापिटल एफएमको यो 20 वर्षको यात्रा तय गर्दै गर्दाखेरि चाहिँ मुलुकमा थुप्रै त्यस्ता परिवर्तनहरू भएका छन्, खास गरी राजनीतिक, आर्थिक, सामाजिक रूपमा पनि परिवर्तन भएका छन्। त्यसको प्रत्यक्ष साक्षी पनि भएको छ क्यापिटल एफएम। र आज यो विशेष समारोहमा हामी यो विशेष सन्दर्भ मूलत क्यापिटल एफएमको यो 20 वर्षको यात्रा, उपलब्धि र चुनौतीहरूका बारेमा पनि चर्चा गर्नेछौँ भने समग्रतामा चाहिँ खास गरी रेडियो सञ्चार माध्यमले भोगिरहेका पछिल्ला जटिल परिस्थितिहरू, यसमा राज्यले निर्वाह गर्नुपर्ने भूमिका कतिको प्रभावकारी छ, त्यो विषयमा पनि हामी चर्चा गर्ने कोसिस गर्नेछौँ। आज कार्यक्रममा एकजना विशिष्ट व्यक्तित्वलाई मैले कार्यक्रममा आमन्त्रण गरेको छु। खास गरी यो आज क्यापिटल एफएमको यो 20 वर्षको यात्राको सन्दर्भ हामी जोड्दै गर्दाखेरि क्यापिटल एफएमका अध्यक्षज्यू उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ र आज मैले मूलत उहाँलाई सञ्चार उद्यमीका रूपमा चाहिँ उहाँलाई आमन्त्रण गरेको छु। सुशील राउत आज मेरो पाहुना हुनुहुन्छ। त्यसभन्दा अगाडि क्यापिटल एफएमले यो 19 वर्षको यात्रा पुरा गरेर हामी 20औं वर्षमा प्रवेश गर्दाका केही क्षणहरूका बारेमा हामीले तयार पारेको एउटा भिडियो सामग्री प्रस्तुत गर्छौँ। त्यस पछाडि हामी यो संवादलाई जोड्दैछौँ। नेपालमा राजनीतिक परिवर्तनको महत्त्वपूर्ण घटनाक्रम चलिरहेको थियो। नेपालको इतिहासमा पहिलो पटक संविधान सभाको निर्वाचनको घोषणा हुनु पूर्व आजभन्दा 20 वर्ष अगाडि हाम्रो यात्रा आरम्भ भएको थियो, जहाँ प्रेरणा र उत्साहका आवाजहरू अनि सूचना र समाचारमूलक सन्देशहरू सँगै प्रवाह भएका थिए। समाजलाई सुसूचित गर्दै मनोरञ्जन र सन्देशमूलक सामग्री सम्प्रेषण गर्दै नेपालीहरूलाई एकताबद्ध गर्ने उद्देश्यले क्यापिटल एफएम 92.4 मेगाहर्जको जन्म भएको थियो। प्रसारण यात्राको सुरुका दिनदेखि नै हामी केही भिन्न र सृजनशील रूपमा श्रोताका बीचमा पुग्न चाहन्थ्यौँ। हामी महत्त्वपूर्ण सूचना र श्रोतालाई मन छुने गीत सङ्गीत प्रस्तुत गर्न चाहन्थ्यौँ। हाम्रा सुरुवाती प्रसारणहरू रेडियो प्रसारणका नियमित स्वरूपमा नै थिए। सन् 2006मा प्रारम्भ भएको हाम्रो यात्रा केही साना कदमहरूबाट आरम्भ भएको थियो। हरेक आवाजलाई महत्त्व दिँदै हरेक खबरबाट सचेत पार्ने हाम्रो यो यात्रा आजसम्म पनि निरन्तर कायमै रहेको छ। यो क्रममा हामी हाम्रो श्रोताका बीचमा अझै घनिष्ठ रूपमा जोडिन थाल्यौँ अनि हामी उनीहरूको दैनिक जीवनको साथी पनि बन्न थाल्यौँ। सुरुका दिन हाम्रा लागि पनि चुनौतीपूर्ण नै थियो, तर यो अविश्वसनीय यात्राको आरम्भ बिन्दु मात्र थियो। विक्रम सम्वत 2062-63 को आन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने अभियान स्वरूप सम्पन्न भएको पहिलो संविधान सभा निर्वाचनको हरेक पललाई हाम्रा श्रोताबीच पुर्याउन हामी तत्पर रहेका थियौँ। उक्त ऐतिहासिक राजनीतिक घटनाक्रमका हरेक खबरलाई जस्ताको त्यस्तै आम श्रोतालाई जागरुक बनाउन हामी लागि पर्यौँ। सन् 2012मा प्रतिष्ठित अन्तर्राष्ट्रिय सञ्चार संस्था चाइना रेडियो इन्टरनेसनलसँगको साझेदारीले हामीलाई विश्वव्यापी बनायो। यो साझेदारीले नेपाली आवाजलाई अन्तर्राष्ट्रिय समुदायसम्म मात्र पुर्याएन, अन्तर्राष्ट्रिय परिवेशलाई पनि नेपाली समुदायसम्म पस्कने काम गर्यो। यो बेला हामीलाई अन्तर्राष्ट्रिय सञ्चार अनुभव सँगाल्ने अवसर पनि जुट्यो भने हिमाल वारिपारीका जनजीवनका कथाहरू प्रस्तुत गर्ने हामीलाई राम्रो मौका जुर्यो। यो अवसरले हाम्रो गुणस्तरीयतालाई सुधार्ने अवसर र चुनौती दुवै प्राप्त भयो।
सँगै हाम्रो पहुँच स्थानीय तथा राष्ट्रिय स्तरमा मात्र कायम भएन, अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुर्याउन सफल भयो। सन् 2015 को विनाशकारी भूकम्पले हाम्रो देशलाई नराम्ररी प्रभावित बनायो। यो नेपालकै लागि एउटा सङ्कटपूर्ण परिस्थिति थियो। तर त्यसै विपत्तिमा पनि हामी हाम्रा श्रोतासम्म सही सूचना पुर्याउन हामी दत्त चित्त भएर लाग्यौँ। हाम्रो टिमले आफ्नो ज्यानको बाजी लगाएर आफ्ना श्रोताका बीचमा सही सूचना र तथ्यपरक समाचार पुर्याउन लागि पर्यो। सन् 2019 र 20 मा कोरोना महामारीले विश्वलाई नै तरङ्गित बनाउन पुग्यो। यस्तो विषम परिस्थितिमा सामाजिक दूरी कायम गर्दै आफ्नो कर्मलाई निरन्तरता दिने काम गर्यो। संस्कृति, धार्मिक र ऐतिहासिक महोत्सवमा हामी प्रारम्भदेखि नै लागि पर्यौँ। हिन्दूहरूको महान पर्व शिवरात्रि, महिलाहरूको विशेष पर्व तीज लगायत सांस्कृतिक पर्व होली मनाउँदै त्यसभित्रका बहुआयामिक पक्षलाई श्रोताका बीचमा पुर्याउने काम गर्यौं। प्राकृतिक विपत्तिहरू, चाहे त्यो बाढी होस् वा पहिरो, हामीले सदैव सजग हुँदै सही सूचना र समाचार सम्प्रेषण गर्दै आयौँ। राष्ट्रिय राजनीतिदेखि खेलकुद महोत्सव लगायत साङ्गीतिक प्रस्तुतिहरूलाई समेत हामीले श्रोतामाझ प्रस्तुत गर्यौं। 20 वर्षको हाम्रो यात्रामा क्यापिटल एफएम 92.4 मेगाहर्जले तपाईँको विश्वास, माया, सद्भाव र साथ पाएको छ। आज हामी यो उत्सव मनाउँदैछौँ र भविष्यको यात्रा अझै जिम्मेवार र प्रेरणादायी बनाउँदै अगाडि बढ्ने बाचा पनि गर्दछौँ। तपाईँको सद्भाव र भरोसाको साथमा यो यात्राले हामीलाई निरन्तर रूपमा अगाडि बढ्न थप प्रेरणा दिइरहेको छ। दर्शकवृन्द, आजको कमन टकमा मैले यो पृष्ठभूमिमा जोडिसकेको छु। आजको मेरो पाहुना हुनुहुन्छ क्यापिटल एफएमका अध्यक्षज्यू, उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र अहिलेसम्म पनि अध्यक्ष हुनुहुन्छ। सँगसँगै पछिल्लो समयमा उहाँको नेतृत्वमा अन्य सञ्चार माध्यमहरू पनि स्थापित भएका छन्। क्यापिटल टेलिभिजन, क्यापिटल रेडियो, क्यापिटल दैनिक लगायतका थुप्रै सञ्चार माध्यमहरू पनि अहिले उहाँको नेतृत्वमा व्यावसायिक ढङ्गले सञ्चालनमा रहेका छन्। मूलत आज हामी यो उहाँको 20 वर्ष यात्राको बारेमा हामी चर्चा गर्नेछौँ। उहाँ मेरो पाहुना हुनुहुन्छ र उहाँ स्टुडियोमा आइसक्नु भएको छ। अध्यक्षज्यूलाई स्वागत छ कार्यक्रम कमन टकमा।
धन्यवाद, नमस्कार विमलजी।
हजुर
यति बेला हामीलाई क्यापिटल टेलिभिजन, क्यापिटल मल्टिमिडिया ग्रुपको विभिन्न संस्करणबाट हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक, श्रोता, पाठक वर्गमा मेरो सहृदय नमस्कार। गौरवशाली 20 वर्षमा प्रवेश गर्न पाएका छौँ। यहाँहरूको यो समसाथ सदैव प्राप्त भइरहोस्।
हजुर, सुरुमा त अब हुन त यहाँले अब शुभकामना दिइहाल्नुभयो। सुरुमा चाहिँ मैले यहाँलाई पनि शुभकामना भने, यहाँको सम्पूर्ण टिमलाई पनि। अब यो 20 वर्षको यात्रा आफैमा एउटा ऐतिहासिक क्षण पनि हो, यहाँलाई पनि शुभकामना छ। अब अलिकता सुरु चाहिँ यसरी गरौँ, 20 वर्ष अगाडि तपाईँले के सोचेर चाहिँ यो रेडियो अथवा यो सञ्चार माध्यम, रेडियो सञ्चार माध्यम चाहिँ स्थापना गर्ने त्यतिखेरको सोच कस्तो थियो? अलिकति पृष्ठभूमि सम्झ्यौँ न, तपाईँले के सम्झिनु भएको थियो त्यतिखेर?
हजुर, सर्वप्रथम त अब नेपालमा म रेडियोकर्मी, सञ्चारकर्मी बन्छु भन्ने उद्देश्यले अगाडि बढेको व्यक्ति थिइनँ, होइन। प्रसङ्गवश क्लासिक एफएममा एउटा ट्रेनिङ प्रोग्राम आयोजना भइसकेपछि त्यो ट्रेनिङ कार्यक्रममा अब राम्रो प्रशिक्षार्थीको रूपमा भूमिका निर्वाह गर्न सफल भएँ र त्यहाँ सेलेक्सनमा परिसकेपछि म रेडियो मिडियामा प्रवेश गरेको हुँ। जति बेला मलाई यो सङ्गीत के हो, सूचना के हो, समाचार के हो भन्ने खासै त्यस्तो अभ्यास थिएन, होइन। र अभ्यासकै क्रममा केही समयपछि म कार्यरत संस्था बन्द भयो। केही क्रममा त्यहाँ अब आर्थिक केही समस्याहरू आए र त्यस पछाडिबाट हामी थुप्रै 50-55 जना साथीहरू बेरोजगार हुने स्थिति भएको अवस्था थियो। त्यही बेलामा एकजना साथी यति बेला अस्ट्रेलिया हुनुहुन्छ, उहाँले रेडियो नेपालमा फेरि रिटेन्डर भयो भनेर भन्नुभयो। त्यसपछि हामीले स्टार एफएम 100 भनेर अपरेट गऱ्यौँ।
त्यो चाहिँ क्लासिक एफएम भन्दा पछाडिको कुरा होइन?
पछाडिको कुरा आयो। त्यो बिचमा फेरि म नेपाल टेलिभिजनसँग आबद्ध भएर यति बेला आदरणीय दाजु उज्जवल हुनुहुन्न, बेरोजगार थिएँ, दाइले लगेर बजारमा सबै चिजहरू सिकाउनु भयो।
ए ओके।
अनि टेलिभिजनको कार्यक्रमहरू यो टेलिसपिङ नेपाल, त्यसै गरी हामीले हाम्रो त्यो the voice भन्ने कार्यक्रम थियो, होइन। त्यो चाहिँ जहिले पनि नेपाली चलचित्रको समय जुन छ त्यो 2 बजेभन्दा अगाडि प्रसारण हुन्थ्यो, त्यही भएर निकै नै सफल कार्यक्रम पनि थियो, बजारमा त्यसको राम्रो रूप थियो। त्यस पछाडिबाट हामी अब सहकार्य गरेर अगाडि बढिरहेका थियौँ। म चाहिँ क्याप्सी मिडियामा कार्यरत थिएँ त्यति बेला, अनि स्टार एफएम 100 भनेर खोल्यौँ केही दाईहरूको सरसल्लाह सुझाव र चाहिँ नि अब मार्गदर्शनमा। उमेर स्टार एफएम खोल्दाखेरि मेरो 20-21 वर्षको थियो।
21 वर्षको उमेरमा तपाईँ चाहिँ त्यसको चाहिँ के नेतृत्व गर्दै हुनुहुन्थ्यो?
त्यसमा चाहिँ म as a marketing director भनौँ, किनभने म म्यानेजमेन्टको तहमा बसेर त्यसको इन्जिन डेभलप गर्ने, सफ्टवेयर डेभलपमेन्ट गर्ने, प्रोग्रामिङ गर्ने र त्यसलाई ह्युमन रिसोर्सहरू वेल ट्रेन्ड राखेर अगाडि बढाउने उसमा थियो।
star मार्केटिङ डाइरेक्टर, एउटा म्यानेजमेन्टको तहमा तपाईँले भूमिका। ओके।
म सँगसँगै मेरो साथी आदरणीय दयाराम पाण्डेजी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रोग्राम प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो र त्यो एउटा सानो प्रयास गर्दाखेरि त्यो सफल देखियो पनि। अब केही समय पछाडिबाट फेरि नेपालको सञ्चार माध्यमहरूको यस्तै यस्तै अवस्था भइसके पछाडिबाट अलिकति महत्त्वाकांक्षी व्यक्ति भएको हुनाले म देश छोडेर अलिकति विदेशतिर जान खोजेँ।
ए
विदेशतिर गइसके पछाडिबाट पनि साथीभाइहरू सबैजना हामीसँगै मिलेर काम गरिरहेका अवस्थामा नेसनल ब्रोडब्यान्ड मिडिया भन्ने एउटा कन्सल्टिङ मिडियासँग सम्बन्धित कन्सल्टिङ कम्पनी खोल्यौँ, जसले एडभर्टाइजिङ इन्डस्ट्रीसँग रहेर ह्युमन रिसोर्सहरू विशेष त टेलिभिजनलाई भन्दा पनि रेडियोको लागि केन्द्रीकृत भएर हामीले केही आदरणीय गुरुहरूसँग मिलेर त्यो क्रियाकलापलाई अगाडि बढाएका थियौँ। Then after हजुरको म विदेशमै छँदाखेरि यो एउटा सानो प्रसङ्ग चाहिँ हामीले क्यापिटल एफएमकै हिसाबले भन्नुपर्ने हुन्छ।
ओके, राइट,
radiosarangi.com, sorry radiokathmandu.com भन्ने एउटा अनलाइन रेडियो डिजिटल प्लेटफर्मबाट जाने भन्ने उद्देश्यले हाम्रा केही साथीहरू जो काठमाडौँमा हुनुहुन्थ्यो, विशेष त हाम्रो रूपेश श्रेष्ठजी, त्यसै गरी भूपेन्द्र खड्का, आमोस बर्देवा अनि अन्य केही लेडिज साथीहरू पनि हुनुहुन्थ्यो भनौँ न, एउटा टिम राम्रो थियो। र केही साथीहरू चाहिँ विभिन्न मिडियामा कार्यरत भए पनि हाम्रो त्यो अब यो अनलाइन रेडियो भनेको हुनाले त्यसमा चाहिँ नि बोल्नलाई आउनुहुन्थ्यो, केही एचबिसीबाट, केही टाइम्स एफएमबाट, होइन, त्यसरी विभिन्न मिडियाबाट आउनुहुन्थ्यो।
ओके।
र हामीले त्यो प्रक्रिया सुरु गरेको 1-1.5 वर्ष पछाडिबाट हाम्रो त्यो टिम चाहिँ एनी how रेडियोको काम गर्ने भनेर नै उत्साहित नै थियौँ, एउटा रेडियो लिएर गर्ने भनेर। तर पछि म अलिकति विदेशतिर भइसकेपछि यहाँ त्यसलाई लिड गरेर अब त्यो लिड गर्ने र डिल गर्ने हिसाबको त्यो अवस्था नभए पछाडिबाट हामी चुप नै थियौँ। त्यस पछाडिबाट 62-63 सालको जनआन्दोलन हुनुभन्दा केही अगाडिबाट चाहिँ नि अब मलाई यहाँ काठमाडौँबाट केही साथीहरूले अनुरोध गर्न थाल्नुभयो, हामीसँग एउटा लाइसेन्स प्राप्त भएको छ, त्यो लाइसेन्सलाई सदुपयोग गर्नु पर्यो र तपाईँ केही समय नेपाल आइदिनु पर्यो भन्ने कुराहरू भयो। र म नेपाल आएर मैले आफ्नो क्रियाकलाप अगाडि बढाउन कोसिस गरेँ र हामीले लाइसेन्स पाएको 3 महिनाभित्र नै हामीले रेडियोलाई औपचारिक रूपमै अपग्रेड गऱ्यौँ, जुन आजको दिन हो,
त्यो भनेको हाम्रो क्यापिटल एफएमको जन्म भयो होइन?
क्यापिटल जन्म भयो होइन।
ओके
अब तर त्यो क्यापिटल एफएममा फेरि जम्मै त्यसका इन्जिन ती सारा चिजहरू चाहिँ त्यो radiokathmandu.comबाट ट्रान्सफर भएको थियो होइन, किनभने त्यति बेला त्यो साथीहरूले मेहनत गरिसक्नु भएको थियो होइन।
ओके, ए
राम्रो श्रोता पनि थियो हाम्रो, ग्लोबल श्रोता, ग्लोबल अडियन्स। त्यो बेला नेपालमा इन्टरनेटको त्यति राम्रो एक्सेस नभएको हुनाले नेपाली चाहिँ कम नेपालीहरू हुनुहुन्थ्यो जसले हामीलाई सुन्नुहुन्थ्यो, तर विदेशमा रहेका नेपालीहरूले धेरै नै हामीलाई प्रोत्साहन दिइरहनु भएको थियो। तर त्यो फेरि हाम्रो त्यो बेलाको लागि हामीलाई बाँच्नका लागि त्यसले आधार दिन सक्ने स्थिति रहेन,
त्यतिखेरको त्यो व्यावसायिकता चाहिँ थिएन व्यावसायिक ढङ्गले।
थिएन, किनभने त्यसभित्र त 8-10 जना टिम त इन्भल्भ भइसक्नु भएको थियो।
ओके
सो त्यसले गर्दाखेरि हामी अब कसरी बाँच्ने भन्ने प्रक्रिया खोज्दाखेरि चाहिँ हामी यो क्यापिटल एफएमको लाइसेन्स जुन होइन सुरुमा पशुपति जोशीको नाउँमा इस्यु भएको लाइसेन्स हो यो, त्यो लाइसेन्सको क्रममा चाहिँ नि हामी 4-5 जनाको टोली थियौँ, जसमा आदरणीय दाजु भरत भुर्तेल स्वर्गीय जो हुनुभयो उहाँ हुनुहुन्थ्यो, उहाँले लिड गर्नुभएको थियो। त्यसै गरी टङ्क बस्नेत, त्यसै गरी यतापट्टि हाम्रो भद्रा भण्डारी पराजुली जो हुनुहुन्छ उहाँ लगायत हामी 4-5 जनाको टोली थियो र काम भइरहेको थियो, राम्रो काम भइरहेको थियो।
ओके।
किनभने क्यापिटल एफएम इस्टाब्लिस भएको सुरुको 26 गतेको आजको मितिको दिनदेखि नै क्यापिटल एफएमले विभिन्न एडभर्टाइजिङ इन्डस्ट्री लगायत कर्पोरेट हाउसहरूबाट राम्रो सपोर्ट पाएको थियो, किनकि हाम्रो कन्टेन्ट स्ट्रङ थियो सुरुदेखि नै।
त्यतिखेर जस्तो तपाईँले एउटा त कन्टेन्टको कुरा गर्नुभयो, दोस्रो चाहिँ प्रतिस्पर्धाको हिसाबले चाहिँ कस्तो थियो? रेडियोहरूको प्रतिस्पर्धा एक आपसमा प्रतिस्पर्धा थियो कि थिएन अथवा के थियो त्यतिखेर?
अब जब क्यापिटल एफएमको प्रादुर्भाव हुने समय आएको थियो त्यो बेला क्यापिटल एफएम 34औं नम्बरमा, उपत्यकाभित्र 34औं नम्बरमा दर्ता भएको हो।
ओके ओके,
त्यो क्यापिटल एफएम दर्ता हुने क्रममा पनि लाइसेन्स छैन, अब काठमाडौँमा वितरण नगर्ने भन्ने त्यस्तै तनाव नै थियो होइन। तर त्यो बिचमा अब भगवान्ले प्रसङ्ग मिलाउनु भयो, साथीभाइहरूको जोडबलले मिल्यो सबै चिजहरू। त्यो अवस्था चाहिँ कस्तो भइदियो भने अब जब 100 मेगाजबाट अधिकांश एफएम रेडियोहरू आफ्नो स्टेसन डेभलप गर्दै आफ्नो नयाँ फ्रिक्वेन्सी लिँदै जब उनीहरू साइडमा गइरहेका थिए, त्यति बेला अब दुई चारवटा रेडियोहरूको चाहिँ नेपालमा एकदमै बोलबाला थियो होइन।
फ्रिक्वेन्सीमा गइरहेको थियो।
त्यसमध्येमा हामी पनि छिर्न सक्ने अवस्थामा पुग्यौँ होइन।
ओके
हामीलाई त्यसको लागि एक वर्ष पनि लागेन होइन, किनभने हामी कहाँबाट मेन मुख्य कुरो चाहिँ विमलजी रेडियो हाम्रो नेपाली श्रोताको आफ्नै रुचाइ छ, रेडियोबाट उनीहरूले अपेक्षा गरेका छन्।
ओके
त्यो अपेक्षालाई हामीले त्यो बेलामा सम्बोधन गर्न सक्यौँ होइन।
ओके, त्यसमा कन्टेन्ट वाइज चाहिँ सम्बोधन गर्नुभयो तपाईँहरूले।
अब अहिलेको अवस्था फरक छ, हजुर, सम्बोधन गर्न सक्यौँ।
ओके
मार्केटको डिमान्ड के छ, पब्लिकको डिमान्ड के छ, मार्केटको डिमान्डलाई पनि हामीले सम्बोधन गऱ्यौँ, जसले गर्दाखेरि आज हामी 20औं वर्षसम्म आउन सफल भएका छौँ होइन। र पब्लिकले हामीलाई किन विश्वास गरिरह्यो भने आजको दिनमा पनि क्यापिटलबाट गलत खबर गलत समाचार आयो भनेर हामीलाई कतै त्यस्तो किसिमको कसैले गाली गलौज गरिसकेको अवस्था मैले महसुस गरेको छैन। भलै एक दुईवटा त्यस्ता घटनाहरू घटे होलान् होइन, तर आजसम्म मैले त्यस्तो अवस्था चाहिँ महसुस गर्न पाएको छैन। यो चाहिँ 20औं वर्षसम्मको अवस्थामा अझ हामी त धेरै परिवर्तित भइसकेको छौँ। त्यो सुरुको अवस्था, सुरुमा जम्मा 25 लाखमा खोलेको रेडियो हो होइन, सबैजनाले अलिअलि मिलेर गर्दै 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 जाँदाखेरि प्रोबेबली यो रेडियोले नेपालमा फाइनेन्सियल्ली रेडियोहरूको रेटको पनि रिडिफिनेसन दिएको छ क्या होइन।
ओके,
किनभने 25 लाखमा खोलेको रेडियो केही समयपछि 1 करोड 33 लाखको भ्यालुएसनमा पुग्यो होइन। अनि त्यस पछाडिबाट झन्झनै अझ माथि माथि हुँदै गएको अवस्थाहरू भयो। त्यो चाहिँ के रहेछ त भन्दाखेरि प्रपर्टीको त भ्यालु जहिले कम हुँदै जाने र पब्लिकसँगको एउटा जुन बिलिफ छ, जुन ट्रस्ट छ, जुन विश्वास छ नि विमलजी, यो एउटा चाहिँ हाम्रो एकदमै के भन्ने अभिन्न एसेट, सम्पत्ति होइन। त्यो सम्पत्तिले नै आजसम्म विभिन्न किसिमका अवस्थाहरू सृजना भए। नेपाल राज्यले धेरै किसिमका दुःख कष्ट नेपाली जनताले, नेपाली जनता त हामी पनि हौँ नि त, जुन आम जनताले भोगेको दुःख कष्ट त हामीले पनि भोग्दै आइरहेका हौँ भनेपछि त्यस्तो अवस्थामा पनि सकि नसकिकन हामी यो अवस्थासम्म आइरहेका छौँ र आजको दिनमा तपाईँसँग म खुसी साट्न पाइरहेको छु।
ओहो ओहो, त्यसमा मैले अलिकता जस्तो जतिखेर तपाईँले जस्तो क्यापिटल एफएमको स्थापना भयो त्यतिखेर चाहिँ लिसनरहरूको हिसाबले हेर्दाखेरि त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ वास्तवमा कस्तो लिसनरसिप चाहिँ कस्तो थियो रेडियोको चाहिँ जतिखेर क्यापिटल स्थापित भयो?
भयो। अब त्यो बेला किनभने वैकल्पिक रूपमा अहिलेको जस्तो आधुनिक हामीसँग डिजिटल अब मोबाइलहरू, ल्यापटपहरू इजिली एक्सेसिबल थिएन होइन।
थिएन।
अनि अब कम्प्युटर नै पनि सिक्नलाई चाहिँ नि सहरमा पुग्नु पर्थ्यो, पुतली सडक पुग्नु पर्थ्यो, कता कता पुग्नु पर्थ्यो, हामी आफैलाई पनि भनौँ न होइन।
अह अह
अनि त्यो एमएस के भन्छ DOS prompt command CD MD DD के के गर्दै काम गर्नु पर्थ्यो। त्यो अर्कै सिस्टमबाट हामीले 2058 सालमा रेडियो नेपालभित्र जति बेला यो चाहिँ नि क्लासिक एफएमको अन्तिम अन्तिम जस्तो अवस्था थियो, त्यो बेलामा चाहिँ कम्प्युटरभित्र आयौँ होइन।
अह
त्यहाँबाट अलिकति डिजिटलाइज गर्न खोजेको हो, नत्र भए अवस्था चाहिँ तपाईँको यो अलि राम्रोसँग रेडियोको प्रविधिहरूको बेसमा चाहिँ अवस्था चाहिँ नि 2062-63 पछि अलि राम्रो भएर आएको हो। तर त्यसले 70 साल पछाडिबाट फेरि त्यो अवस्था नाजुक हुँदै गयो। विमलजी, अहिले तपाईँ हामीलाई यति थाहा छ नि, नेपाल सरकारले 1000 भन्दा बढी रेडियोको लाइसेन्स इस्यु गरेको छ होइन।
ओह
जसमध्ये अहिले पछिल्लो समय नेपाल सरकारसँग रिपिटेडली त्यसलाई रिन्यू गर्ने आधी जति मात्र छन्,
ओह
रिन्यू नै गर्न नसकेको अवस्था बनेर गएको छ होइन। हामीले नै पनि कति कष्ट हामीले भोग्नु परिरहेको अवस्थाहरू छ, त्यो त अहिले पछि हामी गफ नै गरौँला। तर जुन क्यापिटलको एउटा फाउन्डेसन लेभलमा जुन किसिमको त्यो क्रियाकलाप भयो, जुन हुनुपर्ने अवस्थाहरू थियो, त्यो बेलामा चाहिँ अब यो सबै मिलाउँदै लिएर आउने रहेछन्। तपाईँले सिधा भन्नुपर्दाखेरि हिजो आज यो के अरे स्वेट सेयर भन्ने एकदमै प्रचलित छ होइन।
ओह,
मलाई खास स्वेट सेयरको रूपमै डाकिएको हो क्यापिटलमा।
त्यतिखेर तपाईँलाई जसो विदेशमा रहँदाखेरि नेपाल आउने बेलामा होइन?
हजुर हजुर हजुर, किनभने केही समय अगाडि मात्र स्टार एफएम 100 को स्थापना गरेर त्यसको बजार व्यवस्थापनलाई चुस्त दुरुस्त पारेर त्यसका कन्टेन्टहरूलाई कम्पिटेटिभ एउटा त्योभन्दा 5-6 वर्ष 10 वर्षदेखि चल्दै आइरहेका रेडियो मिडियासँग कम्पिटिसनमा लान सक्ने हिसाबबाट काम गर्ने मौका पाइयो। बजारमा त्यसले मेरो आफ्नै पनि इमेज अलि बढाएको अवस्था रहेछ।
ओके
भलै अहिले अवस्था के छ मलाई थाहा छैन, तर त्यो बेला मार्केटिङको बेसमा चाहिँ मलाई मान्छेहरूले अब माफिया भन्न खोज्थे होइन। म अझ सिधा भन्नुपर्दाखेरि म पान पसलमा पनि पुग्थेँ रेड कार्ड बोकेर होइन।
त्यो अब अहिले त्यो बेलाको अवस्था र अहिलेको अवस्था टेक्नोलोजीले नै फरक पारिसकेको छ होइन।
त्यो त धेरै फरक भइसकेको छ।
त्यो बेला हाम्रो म्यान टु म्यान हामीले चाहिँ नि बसेर मान्छेलाई कन्भिन्स गर्नु पर्थ्यो होइन। अहिले त प्रविधिबाट कन्भिन्स गर्न सक्ने जमाना आइसकेको छ होइन। So there is a vast difference.
त्यो जस्तो तपाईँले अहिले अब हामी यो 20 वर्षको भनेको एउटा लामो 2 दशक लामो हाम्रो यो यात्रामा तपाईँले त्यो प्रारम्भदेखि अहिलेसम्म आइपुग्दाखेरि जस्तो यो रेडियोको विकासलाई हामीले खास कति चरणमा चाहिँ यसो बाँड्न सक्छौँ होला, कुन कुन चरणबाट हामी अलिकति बदलाव हुँदै आयो जस्तो लाग्छ तपाईँलाई?
अब मभन्दा अगाडि नै एउटा चरण सुरु भइसकेको थियो होइन तपाईँको।
सुरु भइसकेको थियो। विशेष त हामी अझ यो व्यावसायिक रेडियो अथवा एफएम रेडियोको कुरा गरौँ न, होइन?
हजुर, अब यो त एफएम रेडियोको हिसाबले कुराकानी गर्नुपर्दाखेरि 2051 सालमाबाट रेडियो नेपालमा जब चाहिँ नि एफएम काठमाडौँ भनेर सुरुवात गरियो होइन, आदरणीय गुरुहरू हाम्रो रविन्द्र शर्मा दाईहरू, त्यसै गरी हाम्रो लामिछाने दाईहरू होइन, 3-4 जना त्यहाँ एउटा ग्रुप बनेर त्यसलाई चाहिँ अगाडि अनि केही टेक्निसियन व्यक्तिहरू जो सिनियर मोस्ट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब नेपालीलाई एफएम टेक्नोलोजी दिनुपर्छ र हामी गभर्मेन्टको बेसको भएको हुनाले हामीसँग त्यो क्षमता छ भनेर उहाँहरूले 100 मेगाहर्जबाट एफएम टेक्नोलोजी डेभलप गरेर आफ्नो ब्रोडकास्टिङ सुरु गर्नुभयो होइन। जुन एकदम नेपालको लागि यो जुन हाम्रो एक हिसाबले अब तल माथि जिगज्याग जुन पहाडी भू वर्णन भएको ठाउँमा अब तपाईँको पत्रिका प्रकाशन भयो भने पुग्नलाई भोलिपल्ट पुग्नुपर्ने ठाउँमा भनेपछि रेडियोले त ठुलो भूमिका खेल्यो नि होइन र।
ओहो ओहो, पुग्न गाह्रो हुने। ओहो
तपाईँ हामीलाई नै पनि तपाईँले याद गर्नुहोला, मैले त मेरो सम्झनामा छ जति बेला म बेलुका राति 10 बजेपछि रेडियो खोल्थेँ अनि हिसाब गर्न थाल्थेँ, मिल्थ्यो, अनि त्यो गीत त्यही गीतमा एकछिन नाच्यो, फेरि अर्को हिसाब गर्न थाल्यो भनेपछि हामी त्यसरी हुर्केर आयौँ होइन।
ओहो
बेसिकल्ली त अझ रेडियो नेपाल सुनेर हुर्केर आयौँ होइन। हाम्रो बेलामा चाहिँ नि पाण्डव सुनुवार दाईका चाहिँ नि हुन त अहिले स्वर्गीय भइसक्नुभयो, उहाँहरूका कार्यक्रमहरू जस्तो फोन इन कार्यक्रमहरू भयो होइन, माइकल चन्दका चाहिँ नि इङ्ग्लिस चाहिँ नि प्रोग्रामहरू भयो, हाम्रो के अरे माइक सर हुनुहुन्छ, माइक खड्का भन्ने हुनुहुन्छ, उहाँ हुनुभयो होइन।
ओहो ओहो
त्यस्तै अब नरेश अर्याल दाईहरू हुनुभयो, रेडियो नेपालका अरू दाईहरू धेरै धेरै विज्ञ दाईहरू हुनुहुन्छ जसबाट मैले पनि सिक्ने मौका पाएको छु है। रेडियो नेपालमा म 2-4 वर्षभित्र बसेर काम गर्ने मौका पाउँदाखेरि मैले अधिकांश चिज त्यहीँबाटै सिक्ने मौका पाएको हुँ होइन। सबैजना दाजुभाइहरूले सिकाउनुहुन्थ्यो, प्राविधिक रूपबाट पनि मैले त्यति नै नलेज लिएँ। त्यसै गरी कार्यक्रम बनाउनेदेखि लिएर कार्यक्रम प्रसारण गर्ने विषयमा पनि त्यति नै मैले आफ्नो मेहनतका साथ आफूले सिकेँ होइन। र सँगसँगै अब यति चिजले मात्र हुँदो रहेछ, साथीहरू सबै समूहलाई चाहिँ नि पाल्नुपर्छ, त्यो दायित्व लिनुपर्छ भनेर आर्थिक दायित्व पनि लिएर हिँडेँ। जति बेला म त्यो दायित्वभित्र थिएँ, मैले तपाईँलाई अघि नै भनिसकेँ, म 21 वर्षको थिएँ। त्योभन्दा अगाडि पनि क्लासिक एफएम 100मा पनि मलाई आदरणीय मन्जु कार्की लामिछाने म्याडमले अपरेसनल म्यानेजर बनाइदिनु भएको थियो when I was just 18-19 होइन।
ओहो
सो अब त्यो अपरेसनल म्यानेजरको दायित्व के थियो त भन्दाखेरि त्यहाँ भइपरि आएको समस्याहरूको समाधान त गर्नु पर्यो, सँगसँगै अब आर्थिक समस्या पनि चरम बन्दै गइरहेको हुनाले आर्थिक समस्यामा पनि जुझ्नुपर्ने अवस्था आएर त्यसले मलाई मार्केटिङतिर ड्राइभ गरेको हो। र त्यही मार्केटिङकै बलबुता भनौँ होइन, किनभने मेरो ग्रुपमा केही साथीहरू प्रोग्राम प्रोडक्सनमा एक्सपर्ट, सबैजना अहिले राष्ट्रका सबै परिचित एकदमै होनहार व्यक्तिहरू हुनुहुन्छ होइन, कोही प्रशिक्षणमा एकदमै एक्सपर्ट होइन, अब मार्केटिङमा कोही त हुनु पर्यो भनेर मैले आफूले चाहिँ मार्केटिङतिर ढालेर लगेँ।
राइट राइट।
र त्यो टिमले अहिले देशभरि भन्नुपर्दाखेरि त्यो बेलाको तत्कालीन टिमले हाम्रो आफ्नै रेडियो चाहिँ 3वटा रेडियो छ जुन यहाँलाई पनि जानकारी छँदैछ, भनौँ सबैलाई जानकारी छ। तर त्यो टिमबाट हामीले झन्झनै 74वटा जति रेडियो इन्स्टल गऱ्यौँ, त्यहाँ ट्रेनिङ दियौँ देशभरि होइन। त्यो यो रेडियोको विकासमा चाहिँ त्यो टिमले ठुलो भूमिका पनि खेल्यो। त्यसलाई चाहिँ हामीले एक्सन मिडिया भनेर भन्थ्यौँ होइन, जसभित्र हाम्रो आदरणीय सुगरिकाजी हुनुहुन्थ्यो, शिरोमणि दवाडी हुनुहुन्थ्यो, रूपेश श्रेष्ठजी हुनुहुन्थ्यो अनि म स्वयं थियौँ। हामी चारजना देशभरि दौडिन्थ्यौँ। र हाम्रो काम फेरि मिडियालाई मात्र ट्रेनिङ दिने होइन कि कर्पोरेट हाउसहरूमा पनि पब्लिक स्पिकिङ, पर्सनालिटी ग्रुमिङ कसरी गर्ने, मान्छेसँग चाहिँ कसरी डिलिङ गर्ने भन्ने बेसहरूमा पनि हामी प्रशिक्षणहरू दिँदै आयौँ। र अहिले लाग्छ देशभरिका जुन हामीले जुन प्रशिक्षण दिएका साथीहरू देशका विभिन्न मिडियाहरूमा कार्यरत हुनुहुन्छ, देख्दाखेरि त्यो गर्व लाग्छ।
पछिल्लो समयमा जस्तो अहिले तपाईँसँग यति लामो अनुभव छ, आफै एउटा रेडियो कर्मी हुँदै रेडियो एउटा व्यवसायीको रूपमा अब अहिले पछिल्लो समयमा यहाँको त्यो क्षेत्र विस्तार भएको छ। यहाँले भनि पनि राख्नु भएको छ कि काठमाडौँ मात्रै होइन, देशका अन्य ठाउँमा पनि अब यसैको एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा भनौँ, रेडियोको रूपमा चाहिँ अन्त पनि सञ्चालन रहेको छ। यो पछिल्लो समयमा जस्तो रेडियोको भूमिका भनौँ अथवा रेडियोको प्रभावकारिता चाहिँ कस्तो हुँदै गएको छ अहिले आएर चाहिँ तपाईँले त्यस्तो केही महसुस गर्नुहुन्छ?
अब यस्तो भयो, प्रविधिको अहिले जुन किसिमको उछाल आएको छ त्यो प्रविधि चाहिँ नि जेनजीको प्रविधि भनेर भन्छ अहिले, होइन? हामी चाहिँ मिलेनियम जेनेरेसनमा हुर्केका व्यक्ति भन्ने किसिमको अवस्था छ। अब हामीभन्दा अझ पुरानो पुस्ता पनि छन्, होइन? अनि यो पुस्तागत हस्तान्तरण हुँदाखेरि अब सुरुमा क्लासिक एफएममा डिटिआई पेजिङको प्रहरी खबर राति 9 बजे पढ्नु पर्थ्यो, अनि डिटिआईको पेजर पाइया थियो। त्यो पेजर नै एउटा पहिलो प्रविधि हो जुन आधुनिक प्रविधि हामीले प्रयोग गर्न सिक्यौँ, होइन? त्यस पछाडिबाट तपाईँको अब त्यो डाट चलाउने, सिडी अनेक चिज छिराउनु पर्ने हातहरूले एकैचोटि एउटै कम्प्युटरमा 24/7 भनौँ न 365/24 हानेर प्रोग्रामिङ गरिदियो भने सबै जाने अवस्था पनि भयो। त्यसरी ड्रास्टिक चेन्ज भयो हामीले हेर्दा हेर्दै 4-5 वर्षको अन्तरालमै, होइन? अनि त्यही प्रविधि तपाईँको अहिले आएर के भइदियो, मोबाइलमा गइदियो, होइन? अब हामी अहिले हामीलाई तपाईँ हाम्रो गफ, हामी जुन विषयमा गफ गरिरहेको छौँ, मलाई लाग्छ अधिकांश व्यक्तिले हामीलाई डिजिटल प्लेटफर्मबाट हेर्न थालिसक्नु भएको छ, होइन?
हेर्ने नै हो।
सो अलिकति हाम्रो नेपाल जस्तो मुलुकको यी मेन स्ट्रिमका सञ्चार माध्यमहरूले चाहिँ नि आफूलाई त्यतातिर ढाल्न नसक्दाखेरि, होइन, अथवा होइन हामी मेन स्ट्रिमकै इज्जतमा रहनुपर्छ भन्ने सायद त्यो सोचले पनि हो कि त्यो विकास हुन सकेको अवस्था छैन, जसले गर्दाखेरि अहिले अधिकांश रेडियोहरू बन्द हुनतिर लागेका छन्। किनभने यसको पनि छ नि त, जस्तो मैले अहिले बिहान मात्र क्यापिटल एफएमको कुन कुन एपबाट क्यापिटल एफएम आउँदो रहेछ भनेर हेर्दाखेरि विश्वका धेरै पपुलर एपहरूले चाहिँ क्यापिटल एफएमलाई आफ्नो स्ट्रिमिङ लाइनमा एकदमै इम्पोर्टेन्स दिएर राखेको अवस्था देखेँ मैले। किन त त्यसरी राखेँ त भन्दाखेरि तपाईँ हामीले उत्पादन गर्ने, प्रसारण गर्ने कन्टेन्ट एउटा क्वालिटीको रहेछ जुन ग्लोबल अडियन्ससँग जान सक्ने अवस्थामा रहेछ भन्ने कुरो मैले फिल गरेँ। जस्तो एकदमै पपुलर एपहरू छन्, ट्युनइन अनि त्यो गुगली के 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 अनेक छन् त्यहाँ मैले 7-8 वटामै देखेँ अघि क्यापिटल त्यहाँ छ, प्रेजेन्स छ। भनेपछि हामीलाई अहिले पनि तपाईँको मेरो यो गफ कोरियामा बस्ने आम नेपालीले पनि हेरिरहनु भएको छ, अमेरिकामा बस्ने साथीहरूले नि हेर्नुहुन्छ। किनभने मैले यो कोभिडको बेलामा पनि एउटा एक्सपिरियन्स गरिसकेको विषय हो, होइन? किनकि हामी प्रोग्राम मार्फत क्यानाडादेखि अस्ट्रेलियादेखि लिएर ग्लोबल भएर चाहिँ नि हामीले सूचनाहरू सम्प्रेषण गर्दै आम नेपालीलाई कसरी कोभिडबाट हामी जोगिन सक्छौँ भनेर चाहिँ नि तपाईँ हामीले एउटा प्रयासै गऱ्यौँ। जति बेला तपाईँले देशभरिको 200वटा रेडियोको लागि चाहिँ नि भोइस अफ रेडियो भनेर हामीले कार्यक्रम नै उत्पादन गऱ्यौँ। विशेष गरी रेडियो ब्रोडकास्टर्स फोरमका साथीहरूको अनुरोधमा गरेको थियौँ हामीले त्यो, होइन? झन् त्यसलाई हामीले एक वर्ष जति क्यारी अन गऱ्यौँ कोभिडको समयभित्र। त्यो एउटा क्यापिटल खेलेको ठुलो अतुलनीय भूमिका भन्छु म, होइन? त्यसको कुनै तुलना हुन सक्दैन, किनकि कोभिडको बेलामा एकले अर्कालाई भेट्नलाई गाह्रो भएको बेलामा हामी केही साथीहरू 11 जना जति साथीहरू डेडिकेटेड भएर एउटै ठाउँमा बसेर दुईवटा रुममा छुटिएर क्रियाकलाप गरेका थियौँ। त्यो अविस्मरणीय छ र त्यो अतुलनीय छ। हजुर
त्यो सँगसँगै जस्तो पछिल्लो समयमा जस्तो रेडियोको चाहिँ तपाईँले अघि सन्दर्भ उठाउनुभयो नि, कतिपय रेडियोहरू चाहिँ बन्द गर्नुपर्ने अवस्था पनि रह्यो।
हजुर,
त्यो खास
अवस्था हाम्रो पनि भोलि त्यो अगाडि छैन भन्न सक्दिनँ म।
त्यो जस्तो बन्द गर्नुपर्ने अवस्था चाहिँ अब के कारणले आउँदैछ खास? कि हामीले रूपान्तरण गर्न नसक्दा हो अथवा के हो?
सबैभन्दा पहिला सुरु त नै सबैभन्दा पहिला सुरु त अब हामीले बुझ्नु पर्यो हाम्रो जेनजीको रिक्वायरमेन्ट के हो, होइन?
एक्ज्याक्टली।
जेनजीले रेडियो मिडिया सुन्छ कि सुन्दैन, रेडियो मिडिया सुन्छ भने कस्तो किसिमको कन्टेन्ट सुन्छ उसले, होइन?
राइट।
हामी हिजोकै चाहिँ 20 वर्ष अगाडिको चाहिँ प्रेजेन्टेसनको ढर्रा लिएर रेडियोमा उपस्थित हुने कि अब जेनजीको ढर्रा लिएर उपस्थित हुने, होइन? अब भनेको मलाई लाग्छ मिडिया अडियो मात्र होइन, भिडियो मात्र होइन, टेक्स्ट मात्र होइन, फोटोग्राफी मात्र होइन, होइन, न ग्राफिक्स मात्र हो। अब भनेको मल्टिमिडिया भन्छौँ नि त हामी। आज तपाईँ र म क्यापिटल मल्टिमिडिया ग्रुपको यो स्टुडियोमा बसेर कुराकानी गरिरहेका छौँ। भर्खरै हामीले यसलाई विकास गरेका छौँ। हामीले पनि त त्यस अब हामी उतातिर ढल्किनुपर्छ भन्ने हिसाबबाट हुन त हाम्रो अभियान यो क्यापिटल जुन खोल्यौँ, क्यापिटल खोल्दाखेरि नै cfmindia.com भनेर हामीले हाम्रो रेडियो चाहिँ पब्लिकलाई सुनाउन थालेको थियौँ। भलै त्यसमा त्यति महत्त्व दिएन होला, किनभने नेपालमा अनलाइन स्ट्रिमिङबाट रेडियो सुन्ने व्यक्ति निकै कम थिए, होइन?
सुन्नेहरू कम थियो।
जति बेला मर्केन्टाइलसँगको क्रियाकलापमा काम गर्नुपर्ने अवस्था थियो, होइन, वर्ल्डलिङसँग गर्नुपर्ने स्थिति थियो, जोक गरेको जस्तो हुन्छ हजुरको। अहिले तपाईँ हामी 1100 रुपियाँमा 1000 रुपियाँमा त्यो इन्टरनेट पाउँछौँ, त्यति बेला हामीले 50,000 तिर्नु पर्थ्यो त्यो इन्टरनेटको लागि, होइन?
ओहो ओहो,
अनि त्यो 50,000को इन्टरनेटमा खर्च गरेको पैसाले त्यहाँ तपाईँको त्यो रिटर्न आउने अवस्था थिएन। तर अहिले त्यो अवस्था ठ्याक्कै परिवर्तन भएको छ। व्यावसायिक रूपबाट पनि मेन स्ट्रिम मिडियालाई भन्दा बढी सोसियल मिडिया, डिजिटल प्लेटफर्ममा मान्छेहरूले सजिलै एक्सेस पाउने अवस्था भएको छ। यो चाहिँ किन भनेर विमलजीलाई मैले भन्नुपर्छ भने सन् 2010 यता आइसकेपछि फेरि नेपालमा हामी जस्ता मिडियाहरूको ऱ्याङ्किङ गर्ने जुन प्रविधि थियो, प्रोसेस थियो, जुन इन्स्टिट्युसन थियो, त्यसले काम गर्न छोडिदियो। एउटा अन्तर्राष्ट्रिय संस्था थियो, थम्सन एन्ड निकोल्सन कम्पनी जस्तो लाग्छ मलाई, होइन? त्यो संस्थाले नेपालमा त्यो काम गर्न छोडिदियो। 10 यता आइसकेपछि चाहिँ अब हामीलाई कसले कति सुनिरहेका छन् भन्ने कुरो चाहिँ अहिले डिजिटल प्लेटफर्मबाट मात्र देखिने अवस्था थाहा हुने भयो र त्यो पनि ट्रुली थाहा हुने भयो, होइन?
मात्रै थाहा हुने भयो होइन? ओके,
नत्र भए त त्यो बेला अब कसैले मेरो अब 1.5 करोड जनसङ्ख्या छ भने 2 करोड मेरो लिसनर भनेर त भएन नि त, होइन?
ओहो,
सो अहिलेको अवस्था र त्यो अवस्था फरक छ। अहिले चाहिँ अब मेरो लिसनर छ भनेर कसैले रेडियो ट्युन गरेर नै हामीलाई डाइरेक्ट सुन्ने अवस्था निकै कमजोर छ। यो चाहिँ गाउँठाउँमा निकै घटेको त्यो चाहिँ, त्यसको चाहिँ तपाईँको डिग्री मलाई लाग्छ करिबन करिबन 75 डिग्रीको लेभलबाट घटेर गएको छ, होइन?
त्यो चाहिँ घटिरहेको हो जस्तो लाग्छ अहिले अहिले अहिले।
अब त्यो
त्यो चाहिँ जस्तो रेडियोको लागि त्यो चुनौती हो कि अथवा यो प्रविधि सँगसँगै उसको लागि चाहिँ अवसर पनि आइरहेको छ?
अब प्रविधि सँगसँगै उसले आफूलाई एडप्ट गरेर त्यतातिर लिएर जानु पर्यो। जसरी स्ट्रगल फर एक्जिस्टेन्स भन्छौँ हामी एक्जिस्ट हुनका लागि हामीले अभ्यास त गर्नै पर्छ, तर त्यो अभ्यास मात्र गरेर पनि भएन फेरि, होइन? सर्भाइभल अफ the fittest फेरि हेर्नुहोस्, होइन? हामीले 9-10 क्लासमै पढेर आएको चिज हो यो, होइन? त्यही अभ्यास नै गरिरहेछौँ। र अब अहिले पनि हामी के सोच्छौँ त भन्दाखेरि हामीले दिने चिज के हो भन्ने कुरो पहिलाउन सकेको छैनौँ हामीले, विशेष गरी है मेन स्ट्रिम मिडियामा।
ओके,
किनकि अब अधिकांश रेडियो इन्टरप्रेन्योर साथीहरू, मिडिया इन्टरप्रेन्योर साथीहरूसँग कहिलेकाहीँ जम्काभेट हुन्छ, हामी गफ गर्छौँ एक आपसको विषयमा समस्याहरू कसरी समाधान गर्ने भनेर, तर त्यसको निकासमा पुग्न सक्दैनौँ, होइन? यो चाहिँ फेरि के छ त भन्दाखेरि यसभित्र एउटा एक लेभलको पोलिटिकल सिस्टम छ।
अस्वस्थ खालको प्रतिस्पर्धा पनि छ भन्न सकिन्छ। जस्तो यही रेडियोहरूको, व्यावसायिक रेडियोहरूको बिचमा पनि एक खालको अस्वस्थताले पनि त्यो चुनौती खडा गरेको छ भनेर भन्नेहरूलाई तपाईँको बुझाइ चाहिँ के हो खास?
यसमा त्यो नभनौँ, त्यो चाहिँ तपाईँको एउटा अस्वस्थ प्रतिस्पर्धा भन्नाले चाहिँ तपाईँको अब कस्तो भइदियो त भन्दाखेरि रेडियो त रेडियो, कम्युनिटी रेडियो पनि रेडियो, होइन? जस्तो कमर्सियल रेडियो पनि रेडियो।
रेडियो।
अब कम्युनिटी रेडियो र कमर्सियल रेडियोको टर्ममा भन्दाखेरि साथीहरूले फेरि सुशील राउतले बढी बोल्यो भन्ने कुराहरू आउन सक्छ, म माफी चाहन्छु साथीहरूसँग। कम्युनिटी रेडियो भनेको कम्युनिटीकै अभ्यासबाट कम्युनिटीकै लागि गरिने क्रियाकलाप हो र त्यसको सोर्स पनि कम्युनिटीबाटै आउँछ, होइन?
ओके, अह
तर कमर्सियल रेडियोलाई कम्युनिटीबाट आउँदैन, होइन? कम्युनिटी रेडियोले कुनै एउटा कमर्सियल ब्रान्डको विज्ञापन बजाउन पाउँदैन, सिस्टमेटिक रूपबाट जाने हो भने, यसको अन्तर्राष्ट्रिय मापदण्डबाट जाने हो भने, होइन? उसले त पब्लिकलाई चाहिने पब्लिक सर्भिस एड्रेस सिस्टम अन्तर्गत पब्लिक सर्भिसका कुराहरू ल्याउने दिने गर्नुपर्ने हुन्छ। जस्तो अब हाम्रो नेपालमा त्यो सिस्टम छैन। अनि अर्को कुरो भनेको फेरि नेपालको रेडियोहरूको अवस्थाको कुराकानी गर्नुहुन्छ नि, तपाईँको नेपालको एफएम रेडियोहरू विदेशका एफएम रेडियोहरू जसरी चलेका होइनन्, आफ्नै सिस्टमबाट चलेका छन् यिनीहरू, होइन? यहाँ हामी तपाईँको रेडियोलाई समाचारमूलक रेडियो बनाउनलाई उद्धत भएर नै कति बिग्रिएको होला, होइन? कन्टेन्टकै बेसमा पनि त्यसलाई सूचनामूलक बनाइदिएको भए त हुन्थ्यो। समाचार र सूचनामा फरक छ, समाचार नै सूचनाका रूपमा प्रस्तुत गर्न पनि सकिन्छ, होइन?
अह
जस्तो एउटा रेडियोको काम भनेको छ नि, हामीलाई हाम्रा गुरुहरूले भन्नुहुन्थ्यो नि त सिकाउँदाखेरि पनि, होइन? तिमी सुशील घरबाट बानेश्वर जाँदैछौ, बानेश्वरमा पानी परिरहेछ, अब तिम्रो भूमिका के हो त त्यति बेला? रेडियोको व्यक्तिको भूमिका अनुसार बानेश्वरमा पानी परिरहेछ, अहिले तपाईँ बानेश्वरतिर आउँदै हुनुहुन्छ भने छाता बोकेर हिँड्नुहोस्, होइन?
आउनु होला अह
अहिले फलानु रुट बन्द भइरहेछ, त्यो रुट प्रयोग नगर्नुहोस्। विपदकै कुराकानी हुन्छ, अहिले चाइनाको फलानु ठाउँमा चाहिँ बाढी आइरहेछ, त्यो चाहिँ नेपालको त्रिशुलीमा छिर्न सक्ला त्यहाँका जनताहरूलाई।
भन्ने।
जस्तो हिजो कि अस्ति रेडियो रसुवा लगायत त्यहाँका केही रेडियोहरूले कति राम्रो भूमिका खेले, जसको हामीले पनि यहाँबाट खुलेर प्रशंसा गर्नुपर्छ, होइन? पब्लिकको लागि त त्यो बेला हुने रहेछ नि त, होइन? सूचना चाहिँ एकदमै कति बेला चाहिने हो, जति बेला त्यसको आवश्यकता परिरहेको हुन्छ, र त्यो आवश्यकतालाई हामीले परिपूर्ति गर्न सक्यौँ भने पब्लिक फेथ बटुल्छौँ हामीले, र त्यही पब्लिक फेथले चाहिँ के गर्ने भयो, हामीलाई अब रेभिन्यू जेनेरेसनमा सपोर्ट गर्ने भयो। कमर्सियल रेडियोको हकमा यो हो। तर अब नेपाल सरकारको नीति नियम पनि खासै त्यस्तो गतिलो छैन।
त्यसमा चाहिँ म छोइहाल्छु। अहिले पछिल्लो समयमा रेडियोको जस्तो भूमिका अथवा प्रभावकारिता चाहिँ कम भएको भनेर कतिपयले भनिरहेका बेला तपाईँ त्यसमा चाहिँ अग्री गर्नुहुन्छ कि हुँदैन अहिलेको हाम्रोको सन्दर्भमा?
म यसमा त स्वाभाविक अग्री गर्नु पर्यो नि, किनभने अब तपाईँको जुन हिसाबमा विगतमा म आफै पनि त एउटा कार्यक्रम प्रस्तोता हुँ होइन, जति मेरो श्रोता हुन्थ्यो, जति मेरो दर्शक हुन्थ्यो अथवा जति मेरो पाठक हुन्थ्यो, त्यो अवस्था त कमजोर भएर गएको छ नि अहिले होइन। किन कसरी भनेर भन्ने कुरा पनि आउँछ नि त होइन।
हो हो,
हिजो मैले लोकगीतको कार्यक्रम लालीगुराँस फुलिरहन्छ भनेर 100 मेगाहर्जमा प्रत्येक दिन बिहान 10 देखि 11 बजीसम्म सञ्चालन गर्थेँ। शनिबार बाहेक, शनिबार चाहिँ ज्याकपट भनेर कार्यक्रम चलाउने गर्थेँ मैले। त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि मलाई एक हप्तामै 2 बोरा 3 बोरा चिठीहरू आउँथ्यो। मैले चिठी केलाउनलाई मात्र पनि मलाई कति गाह्रो हुन्थ्यो, त्यो केलाएर के साथीहरूको नाम मात्र वाचन गर्दै पनि खुसी हुनुहुन्थ्यो होइन। मैले मेरो प्रत्यक्ष लिसनर पाउँथेँ। फोन गर्नलाई कुनै फोन इन प्रोग्राम छ, कार्यक्रम चलाउनु पर्दाखेरिको अवस्थामा भने केही म गेम सोहरू पनि चलाउँथेँ, जसले गर्दाखेरि मान्छेहरूलाई उपहार पुरस्कार दिने विभिन्न त्यहाँ कार्यक्रम हुन्थ्यो। अनि त्यसले गर्दाखेरि मान्छेहरू धेरै इन्ट्रेस्टेड हुन्थे कि गेम सोहरूमा त्यो बेला। अब अहिलेको अवस्था अलिकति फरक छ, मोबाइल गेममा गइसकेको जमाना छ होइन।
ओके,
सो त्यो हेर्दाखेरि र अहिलेको महसुस गर्दाखेरि चाहिँ अब अहिले तपाईँ हामीले थाहा पाउँछौँ, जस्तो हाम्रो सोसियल मिडियामा कमेन्ट कति आइरहेछ, सेयरिङ कस्तो भइरहेछ, लाइक्स कति पाइरहेछ, फलो कति भइरहेछ भन्ने हिसाबबाट नै हामीले थाहा पाउँछौँ। त्यो बेला चाहिँ डाइरेक्टली नै हामीलाई टेलिफोनै आउँथ्यो। 10 बजेको कार्यक्रम छ भने 8 बजीदेखि फोन गरेर हामी होल्डमा बस्छौँ भन्ने किसिमको अवस्था थियो होइन। भनेपछि त्यो अनुसारको प्रत्यक्ष कुराकानी हुन्थ्यो। र रेडियोमा चाहिँ जहिले पनि हुनुपर्ने के रहेछ भन्दाखेरि अहिले पनि त्यो चिजलाई हामीले मेन्टेन गर्न सक्यौँ भने चाहिँ पब्लिकलाई, जो रेडियो सुन्ने लिसनरलाई नै तपाईँसँग बाँधेर राख्न सक्नुभयो विभिन्न गतिविधि गरेर भने त्यो लिसनर मेन्टेन हुँदो रहेछ। कुनै बेला म एउटा स्कुलमा भनेर कार्यक्रम लिएर जान्थेँ, चोकोफनले स्पोन्सर गरेको होइन। एउटा स्कुलमा गयो 1500 जना लिसनर, 1000 500 जना विद्यार्थी छ भने उसको बुवा आमा जोड्दाखेरि त 1500 जना लिसनर त भयो, डेडिकेटेड लिसनर। अब हिजो आज त्यो लेभलको रेडियोहरूले अभ्यास गर्न सकेका छैनन्। एक त स्टाफ कटौती गरेर लगिएको अवस्था छ। किन कटौती भएको छ भन्दाखेरि उसले प्राप्त गर्ने जुन रेभिन्यू छ बजारबाट हिजो जुन प्राप्त गर्थ्यो त्यो रेभिन्यू उसले प्राप्त गर्न सकेको छैन, किनभने त्यो डाइभर्टेड टु सोसियल मिडिया होइन।
ओके।
अधिकांश कर्पोरेट हाउसहरूको पनि हिजो आज अब म एउटा बजार व्यवस्थापनको व्यक्ति भए भने मैले मेरो प्रपोजल उहाँहरूलाई सबमिट गरेँ भने तपाईँको सोसियल मिडियाको स्ट्रक्चर के छ त्यो दिनुहोस् हामीलाई, र त्यो हाम्रो स्ट्यान्डर्डसँग मिट खान्छ भने अनि तपाईँलाई हामी बिजनेस दिन सक्छौँ भन्ने त्यो नै आउँछ होइन।
त्यो भनेको चाहिँ त्यसो हो भने अब हामी एउटा त्यो बिन्दुमा पो पुग्दैछौँ कि कुनै बेला चाहिँ हामी यो फ्रिक्वेन्सीको माध्यमबाट रेडियोबाट चाहिँ हामीले समाचार, सन्देश, सूचनाहरू प्रवाह गरिरहेका हुन्थ्यौँ। त्यो मिडियम चाहिँ के त्यो कुनै बेला बन्द हुन सक्छ अथवा के हुँदैन?
केही समय पछाडिबाट अब त्यो टेक्नोलोजी नै चेन्ज भयो नि होइन।
ओके,
अब तपाईँको हिजो जुन ट्रान्समिसन सिस्टमबाट, ट्रान्समिटर सिस्टमबाट चाहिँ हामी टेलिभिजन देखाउँथ्यौँ, रेडियो सुनाउँथ्यौँ होइन।
ओहो ओहो
अब त्यो ट्रान्समिटरको कामै नभएको जस्तो अवस्था आयो क्या, किनभने तपाईँको घरको जुन रिसिभर होइन, ट्रान्जिस्टर जुन रेडियो छ त्यो तपाईँले एरियल अन गरेर अनि हाम्रो ट्रान्समिटरको सिग्नल लिएर सुन्ने हो, हेर्ने हो होइन।
ओहो नर्मली थियो।
टेलिभिजन पनि त्यही नै थियो पहिला। अब अहिले सबै हामी फाइबरमा गइसकेको छौँ। अहिले नै पनि तपाईँ हाम्रो प्रस्तुति चाहिँ नि रेडियोबाट यदि प्रत्यक्ष जाने हो भने फाइबर टेक्नोलोजीबाट जान्छ, माथि डिजिटल प्लेटफर्मबाट धेरैले सुनिसकेका हुन्छन् हामीलाई। रेडियोबाट सुन्ने भनेको गाउँ गाउँमा जहाँ जोसँग इन्टरनेटहरू छैन, अहिलेको यो मोडर्न एमिनिटिज उनीहरूले प्रयोग गर्न जान्दैन होइन, उनीहरूले रेडियो सुनेर बसिरहेछ। अहिले काठमाडौँ उपत्यकामा हाम्रो श्रोता दर्शक भनौँ, श्रोता भनौँ, मलाई लाग्छ निकै कम छ।
त्यो चाहिँ रेडियोको लागि जस्तो अहिले यो पछिल्लो प्रविधिको जसरी विकास भएको छ नि, त्यो विकास भए सँगसँगै चाहिँ रेडियोको लागि त्यसो भए यो चुनौती हो या अवसर हो त? त्यसो भए कसरी बुझ्ने यसलाई?
यो चुनौती हो, चुनौती रेडियोको लागि मात्र होइन, रेडियो कर्मीकै लागि चुनौती हो, रेडियो व्यवसायीकै लागि चुनौती हो होइन। अब आफूले त्यो आफूलाई स्मार्ट टेक्नोलोजीसँग ढाल्न सकेन भने अवस्था सबैको लागि चुनौती हो, मेरै लागि पनि चुनौती हो। जब म स्मार्ट टेक्नोलोजीसँग भिड्न सकिनँ भने मेरै लागि चुनौती हो, तपाईँहरूको लागि चुनौती हो, यो आम पत्रकारहरूको लागि चुनौती हो। If you can not be a smart journalist, you can not be a journalist furthermore. किनभने जर्नलिस्टले त झन् धेरै चिज सिकिरहनुपर्छ, अध्ययन गरिरहनुपर्छ, धेरै विषयको जानकारी लिइरहनुपर्छ होइन।
अल्पज्ञानले त तपाईँको अल्प समाचार जाला, अल्प सूचना जाला, होइन? जब तपाईँले कुनै चिजको 360 डिग्रीबाट अध्ययन गर्नुहुन्छ, माइनस प्लसबाट अध्ययन गर्नुहुन्छ र तपाईँले आफ्नो पब्लिकलाई पनि तदनुरूप आफ्नो प्रस्तुतिकरण दिन सक्ने नै हो, होइन? कन्टेन्ट बलियो हुने त त्यहीँबाट नै भएर जाने हो। र अहिले पब्लिकको इन्ट्रेस्ट अर्कै छ। पब्लिकको इन्ट्रेस्ट अर्कै छ भनेको मतलब हामीले कता कता चाहिँ नि तपाईँको अलिकति इन्ट्रेस्ट बिगारिदिरहेका छौँ कि जस्तो पनि लाग्छ। झै झगडाको, कसैले गाली गरेको, कसैले मारेको, कसैले नराम्रो गरेको क्या, त्यस्ता चिजहरूमा चाहिँ बढी भाइरल हुने, त्यस्तो चिजहरूलाई चाहिँ पब्लिकले पनि यो पब्लिकको कमजोरी हो पनि होला सायद, होइन? त्यो पब्लिक मध्येमा तपाईँ हामी पनि हौँ, होइन? हामीलाई कसैको नराम्रो भएको समाचार त्यहाँ युट्युबमा आयो भने त्यो त हेर्नतिर बढी लाग्छौँ हामी। राम्रो चिज कसैले राम्रो कार्यक्रम बनाइरहेको छ, राम्रो कन्टेन्ट छ भने यो त यस्तै हो नि ब्रो भने जसरी छोडिदिन्छौँ त्यसलाई हामीले, होइन? अनि यो प्रविधि सँगसँगै तपाईँको हामी यसरी सङ्कुचित भएर गयौँ कि अहिले अब तपाईँ र मैले बोलेको कार्यक्रम टेलिभिजनमा हेर्ने कमै व्यक्ति होलान्, धेरै कम होलान्।
ओके,
They watch either in their laptop or in mobile, होइन?
mobile. ओहो
भनेपछि अब रेडियो पनि रेडियो मोबाइल बनेर गयो, टेलिभिजन पनि मोबाइल बनेर गयो, होइन? पत्रिका पनि त्यही बनेर गयो नि त, होइन?
ओहो
आजभन्दा 2-3 वर्ष अगाडि नै जस्तो लाग्छ मलाई, मैले एउटा समाचार पढ्दाखेरि washingtonpost.com भयो, वासिङटन पोस्ट। सिमिलरली नेपालमै पनि जस्तो केही समय यता आएर चाहिँ नि जुन डिजिटल पत्रकारितामा एक दुईवटाले राम्रो गरेर जानुभयो नि, जस्तो अनलाइन खबर, सेतोपाटी, होइन, क्यापिटल एफएम, सिएफएम अन्य .com भनेर हामीले दर्ता जुन हाम्रो वेबसाइट बनाउँदाखेरि अनलाइन खबर बिस्तारै उहाँहरू सुरु गर्दै हुनुहुन्थ्यो। तर उहाँहरूले त्यो अपर्च्युनिटीलाई यसरी बुझेर त्यसमा इन्भेस्ट गर्दै जानुभयो। इन्भेस्टको मतलब फेरि आर्थिक इन्भेस्टमेन्टको मात्र कुरा होइन, मैले ह्युमन रिसोर्स, त्यसप्रतिको लगाव, त्यसप्रतिको नलेज, धेरै चिज सिक्नुपर्ने अवस्था त थियो नि त।
ओहो
तर अब अहिले मलाई लाग्छ धेरै पत्रकारहरू डिजिटली अवेर भइसक्नु भएको छ र अधिकांश हिजोका पत्रकारहरू पनि ट्रान्सफर भइसक्नु भएको छ, होइन? त्यो प्रविधिले त्यो नभएदेखि पत्रकार हुन सकिएन। अब त्यहाँ ट्रान्सफर हुन नसक्ने कोही विदेश जानुभएको छ, कोही व्यवसाय चेन्ज गरेर बस्नु भएको छ, आफूलाई त्यता ट्रान्सफर गर्न नसक्नेहरू।
ओके,
अनि यो चुनौती चाहिँ नि तपाईँको अब एउटा मिडियामा, रेडियो मिडियाको लागि मात्र भएन क्या, यो पत्र पत्रिकादेखि लिएर मेन स्ट्रिम मिडियाको।
सबै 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 मिडियाको लागि। ओके,
र अब मेन स्ट्रिम मिडियालाई पनि एक किसिमको घमण्ड त हो नि त, मेरो त आफ्नै फ्रिक्वेन्सी छ, आफ्नै सेटेलाइट छ, आफ्नै लिङ्क छ, आफ्नै उसबाट हेर्नुपर्छ, why should I go to other this social sites भन्ने हिसाबले भयो।
ओहो
र त्यो चिजलाई चाहिँ मेन स्ट्रिम मिडियाले अहिले पछिल्लो समय मात्र अलिअलि बुझेर त्यतातिर अगाडि बढ्या जस्तो लाग्छ मलाई, होइन, मूलभूत रूपमा। तर त्यो बिचमा चाहिँ नि तपाईँको भ्लगरहरूले, युट्युबरहरूले त्यसलाई प्र्याक्टिस गरेर जानुभयो र केही राम्रा हाम्रा मेन स्ट्रिम मिडियाकै साथीहरू पनि हिजो आज चाहिँ नि राम्रो युट्युब प्रेजेन्टर बनेर, राम्रो सोसियल मिडिया प्रेजेन्टर बनेर राम्रो चाहिँ नि दर्शक श्रोता कमाइरहनु भएको छ। That means they are earning a lot.
यो एउटा चाहिँ सकारात्मक पक्ष पनि रह्यो। अर्को चाहिँ जस्तो जसरी चाहिँ एउटा बाढी भनौँ अथवा अनियन्त्रित ढङ्गले चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो व्याप्तता जसरी बढेको छ, त्यसले मेन स्ट्रिमिङ मिडियाहरू जस्तो विशेष तपाईँले सञ्चालन गरिरहेको रेडियो जस्तो मिडियाको लागि चाहिँ त्यसले कस्तो खालको चुनौती खडा गरिदिरहेको छ कि अथवा के देखिन्छ त्यसले?
चुनौती त स्वाभाविक भयो नि, किनभने हाम्रो बिजनेस जम्मै उनीहरूले लानुभयो नि। यो त यसमा त अर्को केही उनै छैन नि। अहिले क्यापिटल एफएमसँग उसको बत्तीको बिजुलीको जुन पैसा तिर्नुपर्ने हुन्छ विद्युत प्राधिकरणलाई, त्यो बराबरको पनि विज्ञापन छैन नि भनौँ न। क्यापिटललाई मात्र भनेको होइन, मैले समग्र उसमा केही मिडियाहरूसँग स्टिल होला केही कर्पोरेट विज्ञापनहरू जो आफ्नै इन्डस्ट्री भएका मिडियाहरू पनि छन्, होइन, सञ्चालकहरू छन्, व्यवसायीहरूकै आफ्नै मिडिया पनि छ, केही पोलिटिकल चाहिँ नि एफिलिएसन भएका मिडियाहरू पनि होलान्, केही मल्टिनेसनल मिसनसँग चाहिँ नि एफिलिएटेड भएका मिडियाहरू पनि होलान्, होइन। उनीहरूले हेर्न किन आफ्नो ढङ्गबाट चाहिँ नि आफ्नो प्रकाशन प्रसारणलाई अलिअलि मेन्टेन गरिरहेको अवस्था चाहिँ होला। तर मलाई लाग्छ त्यो जोस जागर उमङ्ग हिजो जुन तपाईँ हामीमा थियो अथवा तपाईँ हामी पछाडिबाट आउने जुन पुस्तामा थियो, हिजो आज मिडियाको नाम लिँदाखेरि नै तपाईँको अलि भाग्ने व्यक्तिहरू धेरै देख्छु म, होइन। पहिला चाहिँ नि कुनै बेला हामीले यही क्यापिटल एफएम खोल्दाखेरि त्यो चाहिँ नि हाम्रो यो सरस्वती मार्ग थापागाउँ हाइटकोमा झन्झनै 300-400 जनाको लाइन देखेको थिएँ मैले जागिरको लागि, होइन। अहिले हामीले जागिरको लागि माग्यौँ भने 8-10 जना चाहिँ आउनुहुन्छ होला, एकदमै त्यसैमा लाग्न लागिरहेको अथवा भिड्न खोजेको व्यक्ति, नत्र भए no I don't want to be a media personality। अब त्यसमा चाहिँ हाम्रो पनि केही कमजोरी छ, अब हामीलाई रुल गर्ने बडीको कमजोरी छ होइन। अब यतिन्जेलसम्म एउटा मिडिया प्राधिकरण छैन देशमा विमलजी, अब यो कुरा त तपाईँले अहिले पछि निकाल्नु नै हुन्छ होला होइन।
हो।
मलाई चाहिँ के लाग्छ भने हाम्रो सरकारले मिडिया धेरै खोल्न दियो, डेमोक्रेटिक भयौँ हामी होइन, तर कति मिडिया कसरी खोल्ने भन्ने त्यो एउटा राम्रो साइन्टिफिक प्लान भएन होइन। अनि अहिले यो फ्रिक्वेन्सीहरू तपाईँको अब कति मिसयुज पनि भइरहेको होला होइन, कति सदुपयोग भइरहेका छन् होला, कति दुरुपयोग भइरहेको छ होला। यसलाई प्रपरली चाहिँ नि मोनिटर गर्ने, सर्भिलेन्स राखेर चाहिँ नि यसको रेखदेख गर्ने टिम जुन हुन्छ नेपाल सरकार अन्तर्गतको, सम्भवतः त्यहाँ केही कमी कमजोरी हो कि अथवा होइन अब यो चिज भनेको यस्तै भयो भनेर छोडिदिएको हो कि त्यहाँ, त्यसले गर्दाखेरि पनि तपाईँको के छ त भन्दाखेरि अहिले अब जस्तो यही समय अहिले असाढको मसान्तिको समय हो, धेरैले आफूले आफूलाई रिन्यू गर्न नसकिरहेको अवस्था हुन्छ होइन।
ओके।
अब रिन्यू खर्च त उसले जोड्न सक्दैन भने उसले प्रकाशन प्रसारण गर्ने खर्च कताबाट लिएर आउन सक्छ? अनि त्यसको त्यो भनेको त निर्विकल्प तालचा लगाउने बाहेक अरू भएन नि होइन। अहिले तपाईँलाई मैले देख्दाखेरि यो पनि अब कटु सत्य हुन सक्ला, माफ पाउँछु आदरणीय दर्शक श्रोता र विशेष त मेरो मिडिया व्यवसायी साथीहरू, हजारवटा रेडियो मध्येमा मलाई लाग्छ 50-60वटा रेडियो आफ्नो एउटा गतिमा चलिरहेका छन् होइन। बाँकी 50-60वटा बत्ती आयो भने चल्लान् होइन, अरू बेला अनि अरू त झोलामा छन्।
अरू बेला बन्द होलान्, त्यस्तो पनि छ है अहिले जस्तो।
हजुर, यो यहाँ नेपालमा चाहिँ अब हाइड्रोको लाइसेन्स झोलामा हुन्छ, रेडियोको लाइसेन्स झोलामा हुन्छ होइन, अनि रेडियोको मात्रै मिडियाको लाइसेन्स झोलामा हुन्छ। मैले रेडियो मात्र भन्न खोजेको होइन कि, अनि त्यही झोलाबाट कारोबार हुन्छ नि त, सञ्चार गृहबाट कम कारोबार हुन्छ।
यी जस्तो तपाईँले अहिले यो परिस्थिति यस्तो हेर्दै गर्दाखेरि जस्तो यो परिस्थितिलाई त्यसलाई चाहिँ मोनिटर गर्ने अथवा त्यसलाई नियमन गर्ने हाम्रो राज्यको एउटा संरचना, राज्यले अहिले जसरी यो सञ्चार उद्यमलाई अथवा सञ्चार माध्यमहरूप्रति चाहिँ उसले बनाइरहेका नीति नियमहरू त्यो चाहिँ खास कस्तो फ्रेन्डली छ अथवा कस्तो देखिन्छ?
अब राज्यले नीति नियम जुन बनाएको छ त्यो चाहिँ अब कसले कसरी त्यसलाई प्रस्तुत गर्ने भन्ने कुरो हुँदो रहेछ। नीति नियम त्यही नै हुने, तर अब त्यसको व्याख्या गर्ने क्रममा त्यसको नेगेटिभ आस्पेक्ट कि पोजिटिभ आस्पेक्ट भन्ने कुरो हो होइन। अब राज्यले त भूमिका खेलेकै हो नि, 2051 सालदेखि नै एफएम रेडियो प्रसारण गर्न थाल्यो। राज्यले त्यो भूमिका नखेलेको भइदिए त अहिले देशभरि यो हजारौँ रेडियो खुल्ने अवस्थै थिएन होइन। राज्यले ल रेडियो खोल, यो चाहिँ अलि पब्लिकलाई सहज पनि रहेछ भन्ने हिसाबबाट पनि अलि उदार भएर पनि लाइसेन्सहरू धेरै नै दियो जस्तो लाग्छ मलाई, वितरण गर्यो होइन। तर अब वितरण गर्यो भन्दाखेरि चाहिँ अब फेरि साथीहरू, अधिकांश साथीहरूले वितरण मार्फत हामीले पाएनौँ, जुन लाइसेन्सको हामीले चाहिँ 20,000 30,000 तिर्नु पर्थ्यो त्यसलाई 10 लाख तिरेका छौँ, कसैले 40 लाख तिरेका छौँ भन्ने कुराहरू पनि भए। त्यहाँभित्र धेरै किसिमका चाहिँ भएका पनि भूमिकाहरू पनि होलान् होइन। मुख्य कुरो चाहिँ हजुरको के रहेछ त भन्दाखेरि राज्य एउटा अभिभावक हो होइन। एउटा अभिभावकले आफ्ना छोराछोरीलाई कसरी हेर्ने, कसरी कुन नीति नियमभित्र अन्तर्गत राखेर क्रियाकलाप गर्ने भन्ने त्यो चाहिँ रहेन। किनभने त्यही राज्यबाट कुनै एउटा मिडियाले अरबौँ विज्ञापन पाउँछ, उसको त्यही सिस्टमबाट उसले गरेको अवस्थामा हुन्छ भने अन्य मिडिया कोही जसको आफ्नो एक्सेस छैन, जसको आफ्नो मार्केटिङ टेन्डेन्सी, पोलिसी, स्ट्राटेजीहरू छैनन् होइन, अथवा एप्रोच छैन भनौँ अझ, किनभने स्ट्राटेजी नभएको त मिडिया नै नहुने भयो, जसको एप्रोच पुग्दैन तिनीहरूले पाइरहेकै हुँदैन। भनेपछि राज्य विभेदकारी छ होइन। हुन त हिजो आज लोक कल्याणकारीको कुराकानी पनि छ, लोक कल्याणकारी विज्ञापनले के कसो गर्ला त्यो अब मलाई थाहा छैन, कति विज्ञापन आउँछ के हुन्छ होइन। त्यो सम्भवतः मलाई लाग्छ एउटा ब्याट्री डाउन भयो भने ब्याट्री किन्ने पैसा पनि दिँदैनन् होला जस्तो लाग्छ होइन। राज्यले दिने त्यही नै हो सब सुविधाहरू, तर त्यस लगत्तै फेरि रिन्यू भन, रोयल्टी भन, अनेक किसिमको गरेको छ। जस्तो अन्य व्यवसायमा के हुन्छ भने विमलजी, तपाईँले 13% भ्याट तिर्नुहोस्, इन्कम ट्याक्स के छ त्यो तिर्नुहोस्, सिधियो कुरो। तर यहाँ मिडियाभित्रको अवस्थामा चाहिँ के छ त भन्दाखेरि तपाईँ फाइदामा हुनुहोस् घाटामा हुनुहोस्, तपाईँले कारोबार गर्नुभएको सर्टेन पर्सेन्टेज, मिनिमम 2%, पहिला त 4% थियो, मिनिमम 2% चाहिँ तपाईँले राज्यलाई रोयल्टी तिर्नुपर्छ। तपाईँले 2 करोडको कारोबार गर्नुभएको छ भने तर तपाईँलाई 50 लाख त्यसमा घाटा लागेको छ भने पनि 2 करोड कारोबारको तपाईँले के गर्नु पर्यो त, राज्यलाई ट्याक्स तिर्नै पर्यो। त्यो बाध्यकारी अवस्था छ। सञ्चार मन्त्रालयले त्यो रोयल्टी बापत लिने भन्ने हिसाबबाट गर्दै आइरहेको अभ्यास हो होइन। अब राज्यले 20औं वर्ष क्यापिटल एफएम पुगेको छ। सानो एउटा म बताइदिइहाल्छु, क्यापिटल एफएम अहिलेसम्म हामीले येन केन प्रकारेण बहुत मेहनत गरेर यसलाई घाटामा सञ्चालन गरेका छैनौँ, होइन?
ओके।
भोलिका दिनमा पनि गर्न नपरोस्, भगवान्सँग त्यही अपेक्षा गरौँ। तर अब क्यापिटल एफएमलाई केही चिज गर्नु पर्यो भने क्यापिटल एफएमले राज्यबाट प्राप्त गर्न आर्थिक सहयोगको मात्र कुरा होइन, ऋण सहयोगहरू पनि त प्राप्त गर्न पाउनु पर्थ्यो होला नि त, होइन? किन छैन? रेडियो मिडियाहरू कानुनै छैन।
त्यसमा कुनै स्पष्ट कानुन छैन।
छ भने पनि आसेपासे वरिपरि अलिअलि भित्रभित्र नै सेटिङ गरेर आफ्नो नजिकको चिनजानकारले बाँडीचुडी खाएका हुन्छन्, त्यो बाहिर अरूलाई एक्सेसै दिँदैनन्, होइन? अनि राज्य यसमा दिने चिजमा, लाइसेन्स दिने चिजमा उदार भइदियो होला, तर त्यसलाई बचाउने चिजमा राज्यको कुनै भूमिका छैन, होइन? अब तपाईँ आफै विचार गर्नुहोला, हजारवटा रेडियोको लागि हजारवटा ट्रान्समिटर आयो देशमा, त्यो ट्रान्समिटर नेपालभित्र बन्दैन, कति विदेश पैसा गयो होला त्यसको, होइन? त्यसो भए विदेशको कम्पनीहरूको राज्यले व्यापार गरिदिएको नेपालमा, नेपाललाई कतिवटा फ्रिक्वेन्सी चाहिन्थ्यो होला, कतिवटा रेडियो चाहिन्थ्यो होला, यसको अध्ययन गर्न सक्ने समिति थिएन चाहिँ तपाईँको सञ्चार मन्त्रालयमा, जथाभावी दिने। अब हिजो त पार्टीको, धर्मको, कर्मको अनेक किसिमको रेडियोहरू छन्, होइन?
ओहो,
कुनै बेला विमलजी कोभिड फर्स्टको टाइममा कोटेश्वर चोकमा म तपाईँहरूलाई बिहानको खानाको सप्लिमेन्ट गरेर फर्किने क्रममा, घर फर्किने क्रममा पुलिसले मलाई म रेडियो पत्रकार हुँ भनेर मेरो कार्ड देखाएँ। कार्ड देखाउँदाखेरि रेडियोको नि पत्रकार हुन्छ र भनेर त्यसरी समेत भन्नुभएको छ। अनि पुलिस भाइलाई मैले धन्यवाद, तपाईँले जति बुझ्नु भएको छ त्यति भन्नुभयो, होइन? अब म पत्रकार होइन, म रेडियोकर्मी हुँ भनेर गएँ, त्यहाँबाट निस्केँ, होइन? भनेको यो कता कता के छ के छ क्या अवस्था, र यो झन् धुलमिल हुँदै गइरहेको छ, यसलाई क्लियर गर्ने अवस्था छैन, होइन?
अहिले पछिल्लो समयमा यदि त्यस्तो हो भने तपाईँले चाहिँ बुझिरहेको जस्तो अब मुलुकमा चाहिँ अब यत्रो परिवर्तन भएको छ, राजनीतिक परिवर्तन भएको छ, खास गरी हामी अझ बढी उदार हुँदै आएको भन्छौँ, हामी लोकतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ। पछिल्लो समयमा आएर चाहिँ राज्यले चाहिँ जस्तो मिडियाप्रति उसले कस्तो दृष्टिकोण राखिरहेको पाउनुहुन्छ? तपाईँ एउटा व्यवसायिक भएको हिसाबले, उद्यमी भएको हिसाबले तपाईँले चाहिँ पाउँदाखेरि राज्यको भूमिका चाहिँ के पाउनुहुन्छ मिडियालाई हेर्ने दृष्टिकोण?
स्पष्ट दृष्टिकोण छैन। आफ्नो नजिकको पहुँचको वरिपरिको ताली ठोक्ने मिडियाहरूलाई राम्रो सहयोग गर्छ, होइन?
ओके,
आफूलाई मिडियाको काम भनेको त तपाईँको अपोजिट हो नि, जहिले पनि अपोनेन्टको रोल खेल्ने हो मिडियाले, होइन? अपोनेन्ट रोल खेल्ने खोज्ने मिडिया साथीहरू, केही साथीहरू त हिजो आज जेल कता कता पनि छिरिरहनु भएको छ जस्तो लाग्छ मलाई, भनौँ न, अथवा खोजबिनको क्रममा हुनुहुन्छ। भनेपछि अलिकति निरुत्साहित गरिरहेको हो कि मिडियाकर्मीहरूलाई, मिडिया व्यवसायीहरूलाई निरुत्साहन बढी गरिरहेको हो कि?
राज्यले प्रोत्साहन भन्दा पनि निरुत्साहन चाहिँ बढी गर्यो।
किनभने अब स्पष्ट धारणा हुनु पर्यो नि त राज्यको। सोसियल मिडियाको धारणा के हो त?
ओके,
मलाई लाग्छ 3-4 महिना अगाडि नै तपाईँ फेसबुकलाई चाहिँ नि राज्यले एउटा चिठी पठायो कि दर्ता हुन आइज भनेर, राज्यको तर्फबाट।
तर अहिलेसम्म दर्ता हुन सकिरहेको छैन,
तर राज्यमा त्यहाँ किन बसेको त्यो व्यक्ति जसले त्यति गर्न सक्दैन, राजीनामा दिनु परेन? चाहे त्यो सचिव होस्, चाहे मन्त्री होस्, चाहे विभागीय प्रमुख होस्, त्यो पदमा किन बस्ने? एउटा विदेशी मिडिया कि त नेपालभरि फेसबुक ब्यान गर्न सक्नु पर्यो, राज्यसँग त्यति अधिकार त हुनु पर्ला नि त।
बन्द हुनु पर्यो। ओके, राइट।
अब आजभन्दा 1-1.5 वर्ष अगाडि नै तपाईँको विदेशी चाहिँ नि टिभी च्यानलहरूको चाहिँ नि विज्ञापनहरू डाइरेक्ट प्रसारण हुन नदिने या नेपालको हिसाबबाट चाहिँ उगार्ने भन्ने कुराहरू पनि आयो। त्यो कहाँ गयो अहिलेसम्म? किन भएन? राज्यको त रोल त तपाईँको म त अङ्क दिने हो भने माइनसमा नि, माइनस पनि भन्नलाई मलाई गाह्रो हुन्छ अहिले। अङ्क दिने हो भने माइनस 100% पनि छैन उसको भूमिका, होइन? यत्रो कोभिडले कति मिडियाहरू थला परे, के भयो? राज्यको कुनै कोषले सहयोग गरेको थाहा पाउनु भयो तपाईँले? केही भित्री भित्रीले जसको आफ्नो भित्री सम्पर्क अनुसार चाहिँ पाए होला नि, राज्यसँग त्यो पोलिसी पनि होला क्या, त्यो पोलिसी सर्वसाधारणलाई अथवा आम मिडिया सञ्चालकहरूलाई त्यो बताएको पनि हुँदैन, होइन? अनि राज्यले आफ्नो ढङ्गको वर्गीकरण गरिदिएर राखिदिरहेको हुन्छ, किनभने उनीहरूसँग त्यो साइन्स छैन, त्यो प्लान छैन, त्यो स्ट्राटेजी छैन। नेपालभरि 1000वटा रेडियो सञ्चालन हुन्छ भने त्यो रेडियोहरूलाई प्रपरली यसरी मोनिटर गर्ने, रेडियो चलेको छैन भने बन्द गरिदिने, होइन? त्यहाँ त कुनै जनशक्ति दुरुपयोग भइरह होला, अथवा देशले चाहेको भन्दा बाहिरी अनावश्यक किसिमको इन्फर्मेसन पब्लिकको कानमा परिरह होला, त्यो कसले मोनिटर गर्ने? जसले जहाँबाट जसरी गरिदिने भयो नि। म आजभन्दा कति 15 वर्ष अगाडि जति अगाडि होला भनौँ न, पूर्व रेडियो खोल्ने रेडियो सारङ्गी भनेर जब जाँदाखेरि अनि पूर्वको सारा रेडियोहरूको भिजिट गर्दाखेरि 50 वाटको पनि रेडियो छ पूर्वमा, सानो एउटा थोत्रो ल्यापटपमा राख्दा छ, यसो हेर्छु के को लागि, त्यसको लागि, अनि झोलामा डकुमेन्ट होइन। त्यो अवस्थाहरू चाहिँ तपाईँको प्रपरली गभर्मेन्टले एकदमै स्पष्ट दृष्टिकोण बनाएर त्यसलाई चाहिँ नि उ गर्नुपर्ने हुन्छ। र इभन अब नेपाललाई हामीलाई तपाईँको 1000वटा फ्रिक्वेन्सी आवश्यक छैन भने त्यो फ्रिक्वेन्सी चाहिँ गभर्मेन्टले अब लिनुपर्छ, फिर्ता लिनुपर्छ उनीहरूसँग होइन। त्यो फ्रिक्वेन्सी दुरुपयोग नहोस् कि त प्रपरली राज्यले मोनिटर गर्न सक्नु पर्यो होइन।
हो।
तपाईँको कुनै एउटा आतङ्ककारी व्यक्तिले त्यो फ्रिक्वेन्सीमा गएर, त्यो माइकमा गएर उसले आतङ्ककारी मेसेज प्रवाह गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? त्यो त राष्ट्रहित विपरीतका क्रियाकलाप हुनलाई प्रयोग हुन दिने हो त। अब हामीले हाम्रो फ्रिक्वेन्सीहरू सामाजिक हित विपरीत क्रियाकलाप हुनका लागि हाम्रो फ्रिक्वेन्सीहरू दिने हो त होइन। त्यस्ता केही त छन्, भइरहेछन्, चलिरहेछन्, त्यो तपाईँ हामीले त महसुस गरिरहेको पनि छौँ होइन। पहिले सुरु त राज्य क्लियर हुनु पर्यो। मैले विशाल बजारमा गएर पसल थाप्ने हो भने विशाल बजारको व्यवस्थापन समितिको एउटा नीति नियम हुन्छ नि, त्यो नीति नियम सम्पूर्ण मानेर नै पसल थाप्न पाउनुपर्छ मैले। ए होइन, म फलान नेताको आसेपासे हो, मैले रेडियो चलाउन पाउनुपर्छ, मैले टेलिभिजन चलाउन पाउनुपर्छ, मैले अनलाइन चलाउन पाउनुपर्छ भन्ने प्रवृत्ति बढ्दै गयो होइन। अब हिजो आज त तपाईँको सुनिन आउँदाखेरि कति सत्य हो थाहा छैन, राज्य पक्षले आफैले नै पनि तपाईँको त्यो किसिमको दूतहरू बनाएको हुन्छ अरे, भाइरल गर्ने, के के गर्ने, अरू पक्षका त हुने भए भए होइन, विपक्ष स्वपक्ष यी सबका त्यो हिसाबको हुँदै गइरहेको हुनाले राज्यले चाहिँ नि जतिन्जेलसम्म सोसियल मिडिया नेपालमा के हो, त्यसको अवधारणा के हो भन्ने त्यो नीति नियम लिएर आउँदैन। मेन स्ट्रिम मिडियाको त नीति नियम छ, नभएको होइन होइन, तर त्यो नीति नियम अपडेटेड भएन। अहिलेको डिजिटल जमानामा, अहिलेको तपाईँको फाइबरको जमानामा, अहिलेको इन्टरनेटको जमानामा, अब सेटेलाइटको जमाना पनि होइन क्या, ट्रान्समिटरको जमाना पनि होइन अब होइन। भनेपछि जमाना नै चेन्ज भइसकेको छ। त्यो जमाना अनुसार त हाम्रो पनि त रेडियोको लागि अब यस्तो गर्ने, यो जाउँ, अथवा रेडियोले आफ्नै किसिमको एउटा सोसियल मिडिया प्लेटफर्म आफ्नो खोलोस्, त्यसलाई पनि हामी मान्यता दिने, त्यसबाट चाहिँ उसले सुनाउँदै जाओस्, केही न केही त पोलिसी दिन सकिन्छ नि त। तर त्यसप्रति चाहिँ अग्रसर भएको मैले कोही कोही देख्दिनँ। हुन त अब हामीलाई रेडियो अथवा टेलिभिजन, हाम्रो जुन अब जर्नलिजमका विभिन्न सेक्टरका आफ्नै किसिमका चाहिँ तपाईँको संरचनागत एसोसिएसनहरू छन् होइन। रेडियोको देशभरिको एसोसिएसन पनि छ, उपत्यकाभित्रको एसोसिएसन पनि छ होइन, टेलिभिजनको पनि त्यस्तै छ होइन। कोही अलि इलाइट वर्गको एसोसिएसन छ होइन, यसरी छुटिएका छन्। कोही तपाईँको जासुसी एसोसिएसन पनि छन् जुन झोलामै बोकेर हिँड्छन् होइन।
ओहो।
अनि त्यो एसोसिएसन देखाएर चाहिँ तपाईँको त्यो आफ्नो शक्ति देखाउन खोज्ने, आफ्नो पहुँच देखाउन खोज्ने र जुन नीति नियमलाई दुरुपयोग गर्न खोज्ने तत्त्वहरू पनि त्यति नै छन् होइन। यी सबै चिजलाई गर्नका लागि चाहिँ नि बाबुआमा बलियो हुनु पर्यो, राज्य बलियो हुनु पर्यो, अभिभावक बलियो हुनु पर्यो र उनले कुनै पनि चिजलाई पब्लिकको लागि, पब्लिक सेफ्टीको लागि, राष्ट्रिय सुरक्षाको लागि गर्नुपर्ने त पहिलो दायित्व त राज्यको हो नि त।
राज्य नै त्यसमा जिम्मेवार हुनु पर्यो भन्ने नि।
मैले तपाईँलाई लाइसेन्स दिएँ, तपाईँ जेसुकै बजाउनुहोस् जेसुकै गर्नुहोस् भनेर छोड्ने त होइन होला होइन।
ओके।
यो एउटा चाहिँ नि अब मैले पनि 20 वर्षदेखि अनुभव गर्दै आइरहेको भनौँ, एक हिसाबले 20 वर्ष के भनौँ, 22-23 वर्षदेखि नै अनुभव गर्दै आइरहेको छु, देख्दै आइरहेको छु होइन। अब सिधा भन्नुपर्दाखेरि यहाँलाई मैले पूर्वको लागि जब एउटा परिकल्पना गरियो रेडियो खोल्ने, हाम्रो आफ्नै रेडियो नेटवर्क होस् होइन, हामी किन अरू उसमा जाने, आफ्नै किसिमको जनशक्ति होस्, पूर्व पश्चिम आफ्नै स्टेसनहरू हुन् भन्ने किसिमकोबाट रिले मात्र नगरौँ भनेर हामीले त्यो क्रियाकलाप गर्दै गयौँ नि। अहिले पछिल्लो समय तपाईँ हामी पनि त अधिकांश हामी पनि त कन्स्ट्रक्टेड भएको छौँ। हाम्रो प्रसारणलाई पोखरामा हामीले रिलेमा मात्र सीमित राखेको छौँ। पोखरामा हाम्रो त्यत्रा स्टुडियोहरू हामीले सबै भत्काइसकेका छौँ, किनभने त्यो खर्च हामीले थेग्न सक्ने स्थिति भइदिएन। त्यसै गरी पूर्वमा अब अहिले हामीसँग 3-4 जना साथीहरू मात्र कार्यरत भएर त्यहाँको पूर्वको रेडियोलाई जीवित बनाइरहनु भएको छ। हुन त अब काठमाडौँभन्दा बढी श्रोता त फेरि पूर्वतिरै छन् होइन।
पूर्वमा हुनुहुन्छ।
पूर्व पश्चिम जहाँ हाम्रो पहाडी भूभाग छ, जहाँ चाहिँ नि अझ गाउँठाउँ छ, जहाँ हामी इन्टरनेट हेरेर बस्न भ्याउँदैनौँ, घर खेत गोठ गर्नु पर्दाखेरिको अवस्थामा चाहिँ नि रेडियो नै झुन्डाउँदै सुन्दै हिँड्ने समाचार स्रोत यी सबका लागि त अहिले पनि रेडियो नै स्ट्रङ मिडिया त हो नि त्यहाँको लागि त। सो त्यही मिडियालाई अब डिजिटल प्लेटफर्ममा कन्भर्ट गर्नका लागि चाहिँ टेक्नोलोजी छ, प्रविधि छ, सारा चिज छ।
भोलि गएर मेरो भनाइ चाहिँ के त भन्दाखेरि विमलजी, हामी अहिले संसारभरि भाइरल भएको विभिन्न जस्तो फेसबुक, युट्युब लगायत इन्स्टा भनौँ न विभिन्न किसिमका सोसियल प्लेटफर्महरू जुन छन् त्यो सोसियल प्लेटफर्महरूमा हामी आबद्ध भइरहेका छौँ।
त्यो अहिले अब आवश्यकता पनि रह्यो नि होइन, त्यो बाध्यता पनि रह्यो भन्ने रह्यो। म अब अर्को एउटा सन्दर्भ तपाईँसँग अलिकति जोड्न खोजेँ, विशेष त क्यापिटल एफएमसँग कुरा गर्दै गर्दा यसको इतिहासलाई अलिकता निहाल्ने हो भने यो दौरानमा, यो 20 वर्षको दौरानमा चाहिँ एउटा कालखण्डमा आएर चाहिँ उसले आफ्नो साझेदारी पनि विस्तार गरेको देखिन्छ होइन। जसले 12तिर आएर चाहिँ, 12को अन्त्यतिर आएर चाहिँ उसले अन्तर्राष्ट्रिय एउटा मिडिया साझेदारी, त्यो परिकल्पना चाहिँ कसरी आयो? खास गरी नेपालमा अलिक कम प्र्याक्टिस भइरहेको बेलामा तपाईँले त्यो खालको प्र्याक्टिसलाई पनि सुरु गर्नुभएको छ। त्यसले अहिले यो तपाईँको 8-10 वर्षको यो रेडियो यात्रालाई त्यसले कस्तो प्रभाव पारेको देखिन्छ?
हजुर, यस्तो भयो विमलजी, मैले जति रेडियोसँग सम्बन्धित रहेर नेपालमा जे जति सिक्ने मौका पाएँ एउटा छोटो अवधिमा प्रत्येक 6-6 महिनामा आफ्नो ग्रोथ खोज्ने महत्त्वाकांक्षी व्यक्ति थिएँ। मलाई आम साथीहरूले पनि सुशीलजीलाई चाहिँ तल झारिरहनुपर्छ, माथि उडिरहनुहुन्छ भन्नुहुन्थ्यो होइन। त्यो अहिले पनि याद छ मलाई झलझली साथीहरूले भन्ने होइन। अनि त्यो हिसाबले चाहिँ म उडिरहने भएको हुनाले मलाई अझ उड्नु मन थियो होइन। अनि जब क्यापिटल एफएम खोलियो, क्यापिटल एफएम खोल्ने बित्तिकै तपाईँको एउटा सोच चाहिँ के भयो त भन्दाखेरि नेपाली मिडिया संसारभरि कमै चिनिन्छन् त्यो बेलामा होइन। कसैले एउटा विदेशीले अब नेपालको विषयमा न्युज हेर्नु पऱ्यो भने के अरे nepalnews.com भनेर मर्कन्टाइलले एउटा चलाएको थियो, त्यसमा जानुपर्ने स्थिति थियो। नत्र नर्मल्ली त्यो बेलामा अब यी कान्तिपुरले पनि अलिअलि प्रयास चाहिँ गरिसकेको थियो, उसको अगाडिदेखि नै प्रयास चाहिँ हो, तर नेपालमा त्यो मार्केट थिएन क्या होइन। अनि अन्यले बिस्तारै गर्दै गएका हुन्। अब सबैभन्दा तपाईँको बुझ्नुपर्ने कुरा अथवा यससँग के भन्ने, म अब तपाईँको यहाँ मलाई भित्र आइरहेछ, मैले तपाईँलाई बाहिर भन्न सकिनँ। यो जुन तपाईँको टेक्नोलोजिकल ट्रान्सफर्मेसन भएको छ, त्यो टेक्नोलोजिकल ट्रान्सफर्मेसन सँगसँगै त्यो जनशक्ति पनि त्यही अनुसारको ट्रान्सफर्म भएर गयो, सबैजना त्यसमा मिलेर गयो भने चाहिँ तपाईँको धेरै राम्रो हुने रहेछ भन्ने कुरो फिल गरेँ मैले। म किनभने विगतमा त्यसपछि केही समय म सिङ्गापुर भिजिटमा गएको थिएँ। त्यो जब म यो नेपालबाट अलिकति मिडियामा मेरो जहाँ कार्यरत मिडियामा अलि मलाई चित्त नबुझिएपछि यसो घुमफिर गर्न सिङ्गापुर गएको थिएँ। त्यहाँ चाहिँ सिङ्गापुर गभर्मेन्टको एउटै मिडिया 7वटा मिडियाको रूपमा देखेँ मैले होइन।
ओके
र त्यहाँ भिजिट गर्ने अवसर पनि पाएँ। त्यहाँ देख्दाखेरि टेक्नोलोजिकली उनीहरूको त्यो ठुलो हाई, त्यो काम गर्ने शैली नै फरक। हामी यहाँ चाहिँ एउटा शैलीबाट काम गरिरहेको छौँ, एकदमै ट्रेडिसनल शैलीबाट काम गरिरहेको छौँ, अनि उनीहरू निकै नै आधुनिक शैलीबाट काम गरिरहेको अवस्था देखेँ। अब रेडियो खोलेर मात्र त सीमित भएन, रेडियोलाई एउटा लेभलमा पुर्याउनुपर्छ भन्ने सोच भए।
ओके
त्यस पछाडिबाट बिबिसी नेपाली सेवाको बिबिसी मिडिया एक्सन भनेर नेपालमा एउटा बिबिसी वर्ल्ड सर्भिस ट्रस्ट अन्तर्गत प्रोग्राम सुरु हुने योजना आयो, जसमा चाहिँ नि यो साझा सवाल, कथा मिठो सारङ्गीको होइन, त्यो कार्यक्रमहरूको एउटा संरचना बनाउने क्रममा चाहिँ नि तपाईँको उहाँहरूसँग पनि हाम्रो क्यापिटल एफएम आबद्ध भएर लामो समय बिबिसीको कार्यक्रमहरू प्रसारण गर्ने भूमिकामा रह्यो होइन। र त्यसले त्यो एउटा सानो थियो, त्यसलाई चाहिँ हजुर त्यसबाट अलिकति नलेज चाहिँ ओके यो अलिकति इन्टरनेसनल मिडियाहरूसँग केही सहकार्य गर्न पाइयो भने चाहिँ त्यसबाट हाम्रो ह्युमन रिसोर्सले पनि केही नलेज पाउँछ र हामी पनि हाम्रो यो लेभलबाट अलिकति माथि उठ्न सक्छौँ होइन, इन्टरनेसनल स्ट्यान्डर्डमै जान सक्छौँ भन्ने एउटा त्यो सोचले गर्दाखेरि चाहिँ तपाईँको यो विक्रम सम्वत नै सन् 2008 पछाडिबाट म त्यो अभियानतिर लागिसकेको थिएँ होइन।
त्यो सिकाइ पनि रह्यो। राइट, ओके,
सन् 2008 पछाडिबाट सन् 2010मा मैले एकजना दिदीलाई कार्यक्रममा इन्भाइट गरेँ। मेरो यो पर्यटनसँग सम्बन्धित कार्यक्रम थियो। उहाँ चाहिँ झाङयुए भन्छौँ हामी होइन, चाङवे, नेपालीमा वर्षा भन्छौँ हामी। तर उहाँलाई भेटाउनलाई चाहिँ प्रकाश बाबु पौडेलले भेटाउनु भयो। प्रकाश बाबु पौडेल लामो समयदेखि तपाईँको यो सिआरआई नेपाली सेवाको श्रोता क्लबको अध्यक्ष भएर चाइना 80कै दशकमा बेजिङ पुगेर Peking, radio Peking, radio Beijing हुँदै सिआरआई हुँदै अहिले त सिएनजी भइसकेको छ, चाइना मिडिया ग्रुप बनिसकेको छ होइन। उहाँले त्यो अभ्यास गर्न थाल्नुभएको रहेछ र उहाँसँगको भेटघाट चाहिँ मलाई केही साथीहरूले गराउनु भएको थियो। त्यो बेला क्यापिटल निकै नै गाह्रो अवस्थामा गुज्रिरहेको थियो होइन। त्यहाँभित्र विशेष त कार्यक्रम सञ्चालन गर्ने समूह र व्यवस्थापन समूहबिच चाहिँ ठुलो चाहिँ झैझगडाको अवस्था भइरहेको थियो। त्यो देशमै त्यो उथलपुथल भइरहेको थियो, त्यो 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 अवस्था त्यहाँ पनि भइरहेको थियो।
त्यो दरार आइरहेको थियो
र पछि गएर अब त्यसको एउटा अर्कै हिस्ट्री पनि छ, जुन आजको यो खुसियाली चरणमा मलाई त्यो वाचन गर्नु छैन, व्यक्त गर्नु पनि छैन।
क्षणमा हो। मूलत हामी अन्तर्राष्ट्रिय साझेदारीमा अलिक केन्द्रित रहौँ।
यस अब जब हामी त्यो सोचमा प्रकाश बाबु पौडेलसँग मेरो भेटघाट भयो, वर्षा दिदीसँग मेरो भेटघाट भयो, उहाँहरू खुसी हुनुभयो, उहाँहरूलाई लगेर मैले रेडियो देखाएँ, सारा चिज देखाएँ। केही समय पछाडिबाट सहकार्य गर्ने प्रस्तावहरू आयो होइन। र त्यो सन् 2012बाट त अब हामी सक्रिय क्रियाकलापमै सहभागी भयौँ। अनि मैले खोजेको जस्तो टिम भेटाएँ मैले काम गर्नका लागि भनौँ न एक हिसाबले होइन। पहिला मैले बिबिसीसँग त्यसरी काम गर्छु भनेर सोचेर हिँडेको थिएँ, पछि बिबिसीको नेपालमा अन्य साझेदारहरू पहिल्यै व्यवस्थित भइसकेको र त्यो किसिमको मैले अपर्च्युनिटी पाउन सक्दिनँ। अब मैले गर्न सक्नेको त संसारभरि एउटा लिङ्क बनाइसकेको चाइना रेडियो इन्टरनेसनल, जो चाहिँ अहिले पनि 80 भन्दा बढी राष्ट्रमा उसको चाहिँ प्रसारण भइरहेको अवस्था छ भनौँ न, एक हिसाबको उसको इम्प्याक्ट छ होइन। हो, त्योसँग काम गर्नु पाउँदाखेरि म लगायत मेरो टिमले धेरै चिज सिक्ने मौका पायो। किनकि विमलजी, म पनि चाइना घुमेर आउने मौका पाएको छु, तपाईँले पनि मौका पाउनुभएको छ। हाम्रा अन्य साथीहरू हामीसँगै सहकार्य गरेर काम गर्ने साथीहरू केही अहिले बेजिङमा चाहिँ नि सिएमजी स्टुडियोमा बसेर कार्यरत हुनुहुन्छ होइन।
मा हुनुहुन्छ।
एकजना साथी त हामीलाई अहिले कैलाशको यात्रा गरिरहनु भएको छ, चेतनाथजी, जो क्यापिटलमै उहाँले चाहिँ नि 1-1.5 वर्ष बहुत मेहनत गरेर क्रियाकलाप गर्नुभएको छ होइन। तपाईँ हामी अधिकांश साथीहरू बेला बेलामा चाइनाका विविध चिजहरू पक्ष हेर्नलाई हामीलाई चाहिँ नि इन्भिटेसन आइरहेको हुन्छ, हामी पुगेका पनि हुन्छौँ होइन। अब यस चिनिया मित्रहरूलाई पनि हामीले यता लिएर आइरहेका छौँ, देखाइरहेका छौँ।
सँगसँगै यो चिनिया मित्रहरू पनि त आइरहनु बोलाइरहनु।
आदान प्रदानको क्रियाकलापलाई चाहिँ विशेष गरी
एउटा मूलत जस्तो यो साझेदारी, मिडिया साझेदारी गर्दाखेरि यो दुई देशको बिचमा चाहिँ कस्तो खालको त्यसले सम्बन्ध विस्तार गर्दो रहेछ, यो के देखिन्छ यो?
यसले त ठुलो भूमिका खेल्यो, किनकि जुन नेपालमा चाइनाप्रतिको एउटा दृष्टिकोण थियो, चाइना भनेको एउटा पुरै कम्युनिस्ट राष्ट्र अनि पुरै दुःख पाउँछन् त्यहाँ जनताले होइन, विकास छैन, पुरा एकदम भनौँ न अनुकन्टार जस्तो छ भनेर एउटा सोच थियो नेपालमा। सन् 2012 पछाडिबाट क्यापिटल मिडिया ग्रुपको क्यापिटल एफएमले यो सोचलाई चाहिँ धेरै परिवर्तन गरिदियो र नेपालमा चाइना विज्ञ भनेर भेटाउनलाई गाह्रो हुन्थ्यो, अथवा कसैलाई सुरु सुरुमा तपाईँलाई पनि कार्यक्रम सञ्चालन गर्दाखेरि कति गाह्रो भयो होला चाइना विज्ञ भेटाउनलाई। आज मान्छे स्वत रूपमा म चाइनाको विज्ञको रूपमा प्रस्तुत भइरहेका छन्। चाइनासँग फ्रेन्डली भयो भने मान्छेले अर्कै सोच्थ्यो होइन नि। हामी हरेक राष्ट्रसँग फ्रेन्डली हुनुपर्छ होइन, हाम्रो भूमिका भनेको त होइन। अहिले पनि मलाई लाग्छ तपाईँहरूको एडिटोरियल पार्टबाट न तपाईँले कुनै राष्ट्रलाई गाली गलौज गर्नुभएको छ, न कसैलाई केही गर्नुभएको छ। सकेसम्म उहाँहरूको पोजिटिभ फ्याक्टरलाई चाहिँ नेपाली जनतालाई सुनाउनु भएको छ, देखाउनु भएको छ। यो हाम्रो गौरवशाली कुरा हो। नेपाल सरकार र चाइना सरकारको बिचमा आफैमा यो एक किसिमको यति राम्रो साझेदारी छ, समझदारी छ, त्यही समझदारीलाई टेकेर न हामीले यो मिडिया समझदारी र साझेदारीको क्रियाकलापलाई अगाडि बढाएका हौँ होइन। नेपाल सरकारको नीति नियम जुन छ, अन्तर्राष्ट्रिय सञ्चार गृहहरूसँगको काम गर्ने नीति नियम होला, त्यो नीति नियमलाई पनि हामीले फलोअप गरेका छौँ र त्यही नीति नियमभित्र रहेर सञ्चार मन्त्रालयबाट हामीले लाइसेन्स लिएका छौँ। ती लाइसेन्स लिएको अनुसारले हामीले क्रियाकलाप गर्दै आइरहेका छौँ। तर कुरा चाहिँ के भयो त भन्दाखेरि जब सन् 2012 पछाडिबाट हामीले उहाँहरूसँग सिक्ने, आदान प्रदान गर्ने मौका पायौँ, त्यसले पक्कै पनि क्यापिटलको गुणस्तर यति माथि पुर्याइदियो होइन। आज मलाई लाग्छ तपाईँ हामी संसारको जुनै पनि कुनामा गएर त्यहाँका संसारका मैयु भन्ने कार्यक्रम प्रस्तोता भनौँ पत्रकारहरूसँग आफ्नो ढङ्गको प्रस्तुतिकरण दिन सक्ने सबलता त हामीले प्राप्त गऱ्यौँ नि त। यो त त्यही साझेदारीको प्रतिफल न हो होइन। मलाई लाग्थ्यो, मैले अघि नै पनि भने, चीन अल्पविकसित होला, चीन निकै गाह्रो मुलुक होला भनेर। जब सन् 2012मा पहिलो भिजिट गर्ने मौका पाएँ, मेरो सोचै परिवर्तित भइदियो। सन् 2016मा फेरि एकचोटि म तपाईँको लासा भ्रमणमा गर्न गएको थिएँ। लासामा चाहिँ तपाईँको पुरानो लासा त नयाँ लासा बनिसकेको छ 16मा, 4 वर्षको अन्तरालमा पुग्दाखेरि होइन, न्यू सिटी होइन। सो उहाँहरूको काम गर्न सक्ने शैलीबाट प्रभावित छु म चाहिँ होइन।
ओके।
उहाँहरूले जुन सोच बनाउनुहुन्छ, जुन उद्देश्य राख्नुहुन्छ, त्यसको रिजल्ट त्यो टाइम बाउन्ड्रीभित्र लिएरै खोज्नुहुन्छ। भनेको मतलब त्यो हरेक कामलाई चाहिँ नि केही गरी फेल खाइहाल्यो भने पनि फेल नदिने यन्त्र उहाँहरूसँग संयन्त्र हुन्छ होइन।
ओके।
हामी चाहिँ अब काम गर्दा गर्दै बिग्रिहाल्यो भने छोड्दै हिँडिदिन्छौँ नि, त्यो हुँदैन। सकेसम्म नबिग्रोस् भन्ने नै प्लान हुन्छ। बिग्रिन खोज्यो भने पनि त्यसलाई बचाउने प्लान पनि हुन्छ क्या।
होइन। त्यो अनुसारको चाहिँ नि ज्ञान पाउने मौका पाएँ मैले पनि। अब तपाईँ हामीले पनि पायौँ, उहाँ गएर विभिन्न हामीले चाइनासँग सम्बन्धित चाइनिज कल्चरहरू सिकायौँ, चाइनिज पत्रकार साथीहरूलाई नेपाल लिएर आएर नेपाली कल्चरहरू सिकायौँ, नेपालका विभिन्न पर्यटकीय क्षेत्रहरूमा घुमाएर त्यसका विभिन्न रिपोर्टहरू बनाएर पनि प्रस्तुत गऱ्यौँ। हामी आफैले पनि कहिलेकाहीँ अब राम्रो राम्रो डकुमेन्ट्रीहरू रिपोर्टहरू बनाएर पनि चाइना मिडिया ग्रुपको लागि हामीले यहाँबाट पठाइरहेका हुन्छौँ। तपाईँहरूले फेरि एभ्रिडे हिमाल वारिपारी भनेर सन् 2012 देखि नियमित रूपमा एउटा राम्रो टाइटलको रूपमा देशको एउटा राम्रो साझेदारको रूपमा कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। यो पनि त खुसी लाग्दो पक्ष छ
त्यो यो साझेदारीले चाहिँ त्यसो भए यसो भन्न सकिन्छ कि यो दुई देशको त्यहाँको सांस्कृतिक कुरा होला, पर्यटकीय कुरा होला, त्यहाँका विकासका कुरा होला, यो एकअर्काप्रतिको अथवा नेपालको सन्दर्भ चिनिया नागरिकहरूको बिचमा समुदायमा र चीनका सन्दर्भहरू नेपाली समुदायसम्म पुर्याउने एउटा सेतुको काम चाहिँ यो अहिलेको साझेदारीले काम गर्यो भनेर भन्न सकिन्छ।
अवश्य, किनभने त्यो हाम्रो अगाडि नै देखिएको घटना हो नि त, होइन। काठमाडौँमा चाइनिज रेस्टुरेन्ट कतिवटा थियो जति बेला हाम्रो चाइनिज पत्रकार साथीहरूले हामीले सुरु सुरुमा डाक्दाखेरि उहाँहरूलाई कतैतिर खाना लैजानु पऱ्यो भने बहुत गाह्रो अवस्था थियो, एक दुईवटा मात्र चलेका रेस्टुरेन्टहरू थिए। अब अहिले गल्ली गल्लीमा चाइनिज रेस्टुरेन्ट होला। पोखरामा एउटा रेस्टुरेन्ट थियो। म तत्कालीन समयमा त्यति बेलै चाइना नेसनल रेडियोसँग पनि पोखराको रेडियो र सिएनआरको सहकार्य जुन सुरु भएको थियो नि त, त्यो क्रममा त्यहाँ पनि चाइनिज साथीहरूको आउजाउ हेर्दाखेरिको अवस्थामा त्यो बेला मार्केट शून्य नै थियो त्यहाँ पोखरामा। अब त्यस पछाडिबाट त्यसको मार्केट कहाँ पुग्यो, होइन? त्यो मात्र होइन, तपाईँ हाम्रो प्रस्तुतिकरण, तपाईँ हाम्रो सूचना उत्पादन र सेयरिङको कामले के गर्यो त भन्दाखेरि चाइनिज पर्यटकलाई नेपालमा भित्रिनका लागि सहज बनायो, एउटा त सबैभन्दा मुख्य कुरो त। र चाइनिज पर्यटक यति भित्रिए कि त्यसले नेपालको पर्यटनलाई पनि ठुलो टेवा पुऱ्यायो, होइन। अहिले पनि बेला बेलामा भनौँ न एक आपसमा हाम्रो विषय हाम्रो बिचमा अलि उपल्लो लेभलबाट गफ हुने क्रममा चाहिँ हाम्रो टार्गेट भनेको त नेपालको पर्यटनलाई कसरी अगाडि बढाउने,
प्रवर्धन हो हो
सकेसम्म चिनिया पर्यटक कति भित्राउने, धेरैभन्दा धेरै भित्राउने। अहिले पनि क्यापिटल मिडिया ग्रुपको टार्गेट त यही नै छ नि त। हाम्रो उद्देश्य त, मूलभूत उद्देश्य त यही नै हो, नेपाल चाइनाको सम्बन्धलाई सुदृढ र सबल बनाउने एउटा उद्देश्य छँदैछ। जनजनबीच पनि सम्बन्ध गाँसेर एकदमै सक्रिय गतिविधि गराएर त्यहाँबाट सिक्नुपर्ने चिजहरू नेपाली जनमानसले सिक्नु पर्यो भन्ने हाम्रो त्यो उद्देश्य छँदैछ। तदनुरूपको हामीले क्रियाकलाप त गर्दै आइरहेका छौँ। तर अहिलेको अवस्थामा भन्नुहुन्छ भने हाम्रो जुन सिआरआई स्वयं नै रेडियो पेकिङदेखि तपाईँको अहिले सिजिटिएन नेपाली सेवासम्म आइपुग्दाखेरि, सिएमजी नेपाली सेवासम्म आइपुग्दाखेरि उनीहरू पनि त कन्भर्ट भइसकेका छन्।
हो
त्यो कन्भर्सन त हामीले पनि उनीहरूबाट पनि सिक्दै आइरहेका छौँ नि त, होइन।
हो
अहिले पनि त हामी सम्भवतः सिआरआईमा आएका कन्टेन्टहरू मिलियन्स अफ भ्युजमा पुगिरहेका छन् र हामी त्यसबाट केही सिकेर हामीलाई पनि त्यो स्थानमा पुर्याउने कोसिस गर्दैछौँ, होइन। सँगसँगै हाम्रो समकालीन मिडियाहरूबाट पनि सिकिरहेका छौँ, नसिकेको होइन, होइन। तर सबैभन्दा मुख्य कुरो भनेको चाहिँ क्यापिटल अहिलेको स्ट्यान्डसम्म आइपुग्न र अबको दिनसम्म क्यापिटल बनिरहनका लागि चाहिँ यो साझेदारीले ठुलो भूमिका खेलेको छ, किनकि यहाँका स्टाफहरूमा त्यो एउटा क्षमता अभिवृद्धि गराइदिएको छ र स्टाफहरू क्यापिटलमा आइसके पछाडिबाट सदैव यसको सेवामा आबद्ध हुँ भन्ने किसिमको भावनाहरू अभिप्रेरित भएको छ, जुन यो एक्सचेन्ज प्रोग्रामले त्यो हामीलाई एउटा गति पनि दिएको छ र आगामी दिनमा पनि म अपेक्षा गर्दछु, होइन। मेरो माथिल्लो वर्गसँग यो कुराकानी भइ नै रहेको छ, अझ सकेसम्म धेरैभन्दा धेरै पत्रकार साथीहरूलाई एक्सचेन्ज प्रोग्रामहरूमा सहभागी बनाउने, होइन, त्यहाँको कल्चर अझ बुझेर आउने, उहाँका साथीहरूलाई यहाँ लिएर आउने, यहाँको सबै कल्चर बुझाउने, यहाँको हाम्रो के हो त, हामीले बेच्ने भनेको त फेवातालको सिन होला, माछापुच्छ्रेको सिन होला, सगरमाथाको सिन होला, काठमाडौँ उपत्यकाका वरिपरिका चाहिँ जुन प्रस्तर मूर्तिकलाका चाहिँ विभिन्न किसिमका अवयवहरू होलान्, होइन। सो हामीसँग भएको चिज देखाउनका लागि चाइनासँग यति पर्यटक छ र चाइनिजसँग यति पैसा छ, अहिले पर्यटक मात्र छन् अनि इलाइट लेभलका चाइनिजहरूलाई अझ धेरै नेपाल भित्राउन सक्ने त्यो अभ्यासमा हामी लागि परिरहेका छौँ। र मलाई लाग्छ अबको 5-6 वर्षमा हामी हाम्रो सोचाइमा, हाम्रो त्यो भनौँ न हाम्रो मिसनमा चाहिँ धेरै नजिक पुग्छौँ पनि होला।
हजुर। अब कार्यक्रमको अन्तिम चरणमा अब हामी आज यो हाम्रो स्थापना दिवस भनौँ अथवा हाम्रो चाहिँ वार्षिकोत्सवको यो विश्व वार्षिकोत्सव सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि तपाईँले यति लामो समयदेखि यो संस्थाको नेतृत्व गरेर आइराख्नु भएको छ। यो विशेष अवसरमा तपाईँका सहकर्मी होला, तपाईँका श्रोता होला, दर्शक होला, तपाईँका साझेदारहरू होला, उहाँहरूलाई चाहिँ आजको दिन तपाईँले दिने सन्देश के हुन्छ अन्तिममा?
विमलजी, अब अन्तिम कुरा छ, अन्तिम कुरा म अन्तिम रूपमै भन्नुपर्ने हुन्छ। यो यस्तो भयो कि म आवश्यकताले मिडियाकर्मी बनेको होइन, बाध्यताले मिडियाकर्मी बनेको हुँ, परिस्थितिले मिडियाकर्मी बनेको हुँ, होइन।
परिस्थितिले बनायो
अनि म कुनै ठुलो धनाढ्य परिवारबाट आएको व्यक्ति पनि होइन, सामान्य एउटा काठको भक्तपुरको सामान्य कृषि पेसामा आधारित रहेको परिवारबाट हुर्केर आएको हुँ। मसँग यो क्षमता, यो आर्थिक हैसियत भएर मैले यो मिडियाहरू सञ्चालन गरेको पनि होइन। पछि चाहिँ अब बाध्यात्मक अवस्थाले गर्दाखेरि चाहिँ धेरै चिजहरू त्यतातिर केन्द्रीकृत हुनु पर्यो होला, नत्र भए यो आफसे आफ हुँदै आयो, होइन। यो आफसे आफ हुँदै किन आयो त भन्दाखेरि अहिले तपाईँले जे भन्नुभयो नि, आम दर्शक श्रोताले सुशील राउत मात्र भनेर होइन, सुशील राउतले राम्रो काम गर्छ, सुशील राउतले राम्रो टिम बोकेर हिँड्छ, सुशील राउतले गरेका प्रोजेक्टहरू सबै राम्रा हुन्छन् भन्ने यो एउटा विश्वास गरिदिनु भयो। त्यो आम दर्शक श्रोता मात्र होइन, हाम्रा विज्ञापनदाताहरू होइन, हाम्रा सहकर्मी साथीहरूको पनि जो अहिले हामीसँग हुनुहुन्न, विभिन्न मिडियामा हुनुहुन्छ, होइन। मलाई लाग्छ अहिले धेरै मिडियाहरूमा हामीसँगै काम गरेका साथीहरू नै त्यहाँ लिडिङ पोजिसनमा बसेर क्रियाकलाप गरिरहनु भएको छ है। अझ त्यति बेला त क्यापिटलमा काम गरेको भने हामी इन्टरभ्यू नै लिँदैनौँ भनेर केही मिडिया हाउसहरूले सट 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 राखिहाल्ने पनि अवस्था थियो।
भन्ने पनि थियो।
र त्यसैको प्रतिफलस्वरूप हामीले टेलिभिजन खोलेका न हौँ। साथीहरू धेरै बाहिरिनु भयो भनेर, तर टेलिभिजन खोल्दाखेरि फेरि सेकेन्ड कोभिडले हानेको, होइन। सो तर पनि अहिले पनि म त हारेको छैन, किनकि यहाँले भनेको जस्तै मलाई चाहिँ अझ विश्वास छ, हाम्रा आदरणीय दर्शकले, हाम्रा आदरणीय श्रोताले, हाम्रा पाठकले खोज्नुभएको कन्टेन्ट हामीले दिन सक्यौँ भने, होइन, त्यो पूजनीय हुनसक्छ, त्यो निकै नै सफल क्रियाकलाप हुनसक्छ। र हामी त्यो पुनर्अभ्यास गर्ने भनेर अहिलेको यो अवस्थामा पनि थप मजबुत हुने भनेर नयाँ नयाँ स्टुडियो, नयाँ प्रविधिहरूसहित अब अगाडि बढिरहेका छौँ। हुन त यो प्रविधि हामीले 2012बाट नै सुरु गरिसकेका थियौँ, तर यसलाई एक्सक्लुसिभ रूपबाट एज ए मल्टिमिडिया सेन्टरकै रूपबाट चाहिँ सुरु गरेका थिएनौँ, होइन। अब यो अवस्थामा आइपुग्दाखेरिसम्म त पक्कै पनि आम सहकर्मी साथीहरूको पनि त्यत्तिकै ठुलो भूमिका छ। श्रोताजनको काठमाडौँ उपत्यका मात्र भन्दिनँ, पूर्व पश्चिम जहाँ जहाँ हामीलाई सुन्नुहुन्छ, होइन, देशैभर जहाँ जहाँ सुन्नुहुन्छ, अनि संसारभरि रहनुभएका साथीहरूको, श्रोताजनहरूको, दर्शक साथीहरूको सबैको शुभेच्छा मात्र नभइकन सहयोगले पनि आज हामी आइपुगेका छौँ, होइन। कुनै बेला क्यापिटलमा भूकम्प जाँदाखेरि, देशैभरि भूकम्प जाँदाखेरि क्यापिटल एफएमलाई पनि केही समस्या पर्यो कि भनेर सहयोग गर्ने हाम्रा दर्शक श्रोता पनि संसारभरि नै छन्, सहयोग पनि आएको पनि हो हामीलाई त्यो बेला, होइन। अब यसो हेर्दाखेरि उहाँहरूको सहयोग, उहाँहरूको यो आशीर्वाद बिना यो सम्भवै थिएन। यसर्थ एकमुष्ट रूपमा सम्पूर्ण व्यक्तिलाई, एसोसिएटेड साथीहरूदेखि लिएर, होइन, यसलाई यसको राम्रो होस्, यसको भलो होस्, होइन भनेर गाली गर्ने साथीहरू सबैदेखि लिएर सबैजनालाई समूल रूपमा मेरो समूहको तर्फबाट, मेरो तर्फबाट मात्र होइन, किनभने क्यापिटलमा धेरै साथीहरू हुनुहुन्छ, त्यसमध्येको एउटा जीवित प्राणी बन्ने कोसिस गर्छु म पनि, होइन। ड्राइभ गर्न खोज्छौँ हामी, सकेसम्म क्यापिटललाई लाइभ गर्न खोज्छौँ, यसलाई सास दिन खोज्छौँ र खोज्दै आइरहेका पनि छौँ। यही बिचमा पनि हामीले धेरै दुःख कष्ट हन्डरहरू पनि बेहोरिसकेका छौँ, होइन। अब आगामी दिनमा त्यो बेहोर्नु नपरोस् भन्ने किसिममा छौँ। तपाईँ आफै त्यसको प्रत्यक्ष व्यक्ति हुनुहुन्छ र बिचमा अझ म त विपदको विषयलाई लिएर केही समय तपाईँहरूबाट बाहिरिएको अवस्था पनि थियो। अब अहिले तपाईँहरूसँगै फेरि कुममा कुम जोडेर अगाडि बढ्छु भन्ने उद्देश्यका साथ हामी यतातिर संलग्न भइरहेका छौँ। म तपाईँको तर्फबाट, मेरा एमसिआरमा रहनुभएका साथीहरूको तर्फबाट, उता न्युज डेस्कमा रहनुभएका साथीहरूको तर्फबाट र सम्पूर्ण क्यापिटलसँग एसोसिएटेड भएका व्यक्तिहरूको तर्फबाट आम श्रोता दर्शकदेखि लिएर पाठक सम्पूर्ण व्यक्तिहरू, क्यापिटललाई सहयोग गर्ने ती सहयोगी हातहरू, ती सोचहरू सबैलाई सलाम र धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हजुर, हस्।
नमस्ते,
आज यो विशेष सन्दर्भमा यहाँले महत्त्वपूर्ण समय दिनु, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई फेरि पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छु।
नमस्कार, धन्यवाद श्रीमलजी।
हजुर दर्शकवृन्द, आजको कमन टकमा हामीले यसलाई अलिक विशेष अङ्कको रूपमा तयार गऱ्यौँ। खास गरी क्यापिटल एफएम, क्यापिटल media group अन्तर्गतको एउटा सुरुको मिडिया भनौँ अथवा सुरुवाती अवस्थाको मिडिया क्यापिटल एफएमको आज 20औं वार्षिकोत्सव रहेको छ। यो विशेष यो ऐतिहासिक क्षण पनि रहेको छ।
हामीले 19 वर्ष पुरा गरेर 20 वर्षको यो आज विशेष सन्दर्भमा मूलत खास गरी नेपाली सञ्चार माध्यम, रेडियो माध्यमको चाहिँ वर्तमान अवस्था कस्तो छ, हामीले विगतदेखि नै त्यसलाई समीक्षा गर्ने कोसिस पनि गऱ्यौँ र पछिल्ला समयमा रेडियो सञ्चार माध्यमले भोगिरहेका केही त्यस्ता चुनौतीहरू र अवसरहरूका बारेमा पनि चर्चा गऱ्यौँ। र यो श्रृङ्खलालाई हामीले मूलत यसर्थ पनि आज विशेष बनाउन खोजिरहेका छौँ कि आज हाम्रो लागि पनि एउटा विशेष दिन भएको हुनाले पनि हाम्रो स्टुडियोमा आजको कार्यक्रममा चाहिँ हामीले अतिथिका रूपमा यसका संस्थापक एकजना टिम लिडर भनौँ हामी, अध्यक्षज्यू सुशील राउतलाई चाहिँ आज हामीले आमन्त्रण गऱ्यौँ र बृहत्तर ढङ्गले विभिन्न कोणबाट चाहिँ हामीले नेपालका समग्र सञ्चार माध्यमका बारेमा पनि चर्चा गर्ने कोसिस गऱ्यौँ। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।